Ladies and gentlemen, hello and welcome to another episode of Huawei Namaste TV show. Now, what is one thing that we all Nepali love? के चाहिँ हामी सम्भवतः बेलुकाको खाना र परिवारको चाहना भन्दा पनि माथि राखेर एकदम नजिकैबाट हेर्ने प्रयास गर्छौँ भन्दाखेरि चाहिँ that's sports. खेलकुद नेपालमा जे चलिरहेको होस्, जिन्दगीमा जे चलिरहेको होस्, त्यो हराइरहेको मुस्कान फर्काउने एउटा माध्यम हो हाम्रो लागि। And we all Nepali love sports. We love different facets of sport. झन् नेपालले राम्रो प्रदर्शन गरेपछि त अफकोर्स हामी सबैको मन फुरुङ्ग हुने भइ नै हाल्यो। अब what is it about sports that makes it so successful? तिनवटा एस्पेक्टमा इन्टरनेसनली डिभाइड गर्ने गरिन्छ स्पोर्ट्सलाई। पहिलो is team. टिमको स्ट्रेन्थ के छ, टिमको स्किल के छ, टिमको स्कोप के छ, कन्टिनेन्ट लेभलमा कसरी पर्फर्म गर्छ, ग्लोबल स्केलमा कसरी पर्फर्म गर्छ, यी सबै कुरा चाहिँ त्यसमा समेटिएका हुन्छ। त्यसपछिको पक्ष भनेको म्यानेजमेन्ट। त्यसलाई विश्वव्यापी रूपमा म्यानेज गर्ने संस्था कतिको दरिलो छ र नेसनल लेभलमा म्यानेज गर्ने संस्था कतिको दरिलो छ ले ठुलो फरक पार्ने गरेको हामीले पाएका छौँ स्पोर्ट्समा। र थर्ड भनेको स्पोर्ट्सको फ्यान बेस हो। फ्यान फलोइङ कतिको स्ट्रङ छ, how much preference does local or global media give to that sports? How much preference do the fans give to that sport? यी तिनवटा मेजर प्यारामिटरले चाहिँ त्यो स्पोर्ट्स त्यो कन्ट्रीमा कति अगाडि जान्छ भनेर निर्धारण गर्छ। अब हामी नेपालीहरू फ्यान बेसमा एकदम स्ट्रङ भए पनि, हामी नेपालीहरू जुनसुकै स्पोर्टमा गए पनि we've got the ability to give our 100%. So first र थर्ड एस्पेक्ट जहिले पनि नेपाली स्पोर्ट्समा गर्छ। That is the players giving their 100% and the fans giving the 100%. Management, यो शब्द सुन्ने बित्तिकै सबै स्पोर्ट्स फ्यान्सहरूको अनुहारको मुस्कान अलिकति ड्रप हुने गर्छ, एन्ड राइटली सो, because देशमा जे भइरहेको छ पोलिटिकली, I think स्पोर्ट्सले पनि पोलिटिकली त्यही नै रिफ्लेक्ट गरिरहेको कारणले गर्दाखेरि चाहिँ we're all sad at heart sometimes, होइन? There are not enough tournaments that we can organize back here domestically, and we've not been able to promote our sports, let alone to the global arena, not even to the South Asian scale, right? यो बिटर ट्रुथ अथवा विडम्बना हो नेपाली खेलकुदको। गत हप्ता आइसिसी वर्ल्ड टी20ले संसारभरको news papers, televisions, electronic mediums cover गरिराख्दाखेरि नेपाली पत्र पत्रिकामा भने क्रिकेटको पिक्चर्स पाइँदैन थियो। गत हप्ता नेपाली पत्रिकाहरू जति पनि थिए, चाहे ती अनलाइन हुन्, चाहे ती दैनिक प्रकाशनहरू किन नहुन्, ती सबैले समेटेको एउटा टुर्नामेन्ट भनेको साउथ एसियन वुमेन्स बास्केटबल च्याम्पियनसिपको पहिलो संस्करण जुन नेपालमा आयोजना गरेको थियो, त्यसलाई चाहिँ प्रमुख प्राथमिकताका साथ सबै सम्पादकहरूले सम्प्रेषण गरेका थिए। It brought a smile to my face, it brought curiosity too. र पहिलो दिन जब यो टुर्नामेन्ट अनाउन्स हुने थाहा पाउनु बित्तिकै I went behind finding what is happening here, who is doing this tournament, कसरी भइरहेको छ। Of course, we're proud partners with Ruslan, who went on to support this tournament, but there were a lot of other facets behind this tournament being organized. र 2 वर्ष अगाडि जुन नेपालमै South Asian Basketball Association Cup, SABA Cup मेन्सको भएको थियो र यसपटक चाहिँ वुमेन्सको पहिलो संस्करण अर्गनाइज गरियो। त्यसको पछाडि थियो बास्केटबलको म्यानेजमेन्ट। क्रिकेट, फुटबलको म्यानेजमेन्ट भन्नु बित्तिकै नाक खुम्च्याउने हामी नेपालीले एकपटक म्यानेजमेन्ट भनेपछि चाहिँ शिर उठाएर ल कस्तो राम्रो टुर्नामेन्ट आयोजना गरेको भन्न गर्व साथ पायौँ। र त्यसको लागि I think we'll all have to congratulate the Basketball Association, the players who went on to do amazingly well. Sri Lanka, Bhutan, Maldives सबैसँग राम्रो खेले पनि चित्त चाहिँ हामीले फर्स्ट रनर अप भएरै बुझाउनु पर्यो। But the way the women played, I think, is what won all of our hearts. र नेपाल जहाँ मेन्स स्पोर्ट्सले मात्र जहिले प्राथमिकता पाउँथ्यो, त्यसमा वुमेन लेभलको यत्रो ठुलो टुर्नामेन्ट आयोजना हुनु पछाडिका कारणहरू म खोज्दै गएँ र तीमध्ये एक कारण थियो नेपाल बास्केटबल एसोसिएसन र त्यसका पदाधिकारीहरू, साथसाथै प्लेयर्स जसको रिलेन्टलेस एफर्ट वर्षभर जे भए पनि जब बास्केटबलको कुरा आउँछ, they drop it and they make sure that they are there to represent their country. र साथसाथै the staff members involved behind the team, the coach, the coaching staffs, the medical team, everybody puts in their 100% effort.
र एउटा भनाइ याद छ मलाई पारस खड्काले भनेको कि स्पोर्ट्स पर्सन चाहिँ एउटा यस्तो मान्छे हो अरे जसले जहिले पनि दिन्छ मात्र, के पाउँछ भनेर चाहिँ अपेक्षा गर्नु हुँदैन अरे। नेपाल बास्केटबल एसोसिएसन र नेपाली बास्केटबलमा लागेका सम्पूर्ण प्लेयर्सहरू चाहिँ I think follow by that golden rule, and that is why we've been so successful. We've got the trophy. पत्र पत्रिकामा तपाईँले अफकोर्स हेरिसक्नुभयो नेपालको शानदार यात्रा यो साउथ एसियन वुमेन्स बास्केटबल च्याम्पियनसिपमा। र मैले भन्दै थिएँ तपाईँलाई कि I was going behind finding the people responsible for it. I think three people stood out: the Nepal Basketball Association's president, the Nepal basketball team's coach, and the Nepal women's basketball team's captain. They're all here with us आज। तिनैजना हामीसँग हुनुहुन्छ स्टुडियोमा। I want to go ahead and ask a lot of questions to these people. How did they come up with a tournament like this, and how did they go about successfully organize it? And I'm going to start by welcoming one and only, the General Secretary of Nepal Olympic Committee, the Vice Chairman for National Sports Council, the President for Nepal Basketball Association, and also the President for Nepal Wheelchair Basketball Association, the one and only, please join me in welcoming Tende Sherpa. Tende Dai, welcome to the show. Congratulations on hosting an amazing event, Dai. Let's sit down and tell the grand stories now. सन्चै हुनुहुन्छ तेन्दे दाई? आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो। गत हप्ता मैले भने सबैको आँखा सम्भवतः इन्टरनेसनल स्पोर्ट्स अरिनाको क्रिकेटको सबभन्दा ठुलो प्रतिस्पर्धामा थियो, तर तपाईँले silently South Asian women's basketball च्याम्पियनसिपको पहिलो संस्करण अर्गनाइज गर्नुभयो। र the way I figured it was त्यसको ब्याक स्टोरी पनि छ। साउथ एसियन गेम्समा वुमेन्स बास्केटबलले ठाउँ नपाउनु र साथसाथै वुमेन्स बास्केटबल टिमले चाहिँ विगतका केही वर्षहरूमा प्रतिस्पर्धा गर्न नपाउनु, मेजर टुर्नामेन्ट्स खेल्न नपाउनु, यी सबै कारण थिए र यी सबै गुनासोहरू हुन् जहिले पनि नेपाली खेलकुद प्रेमीहरूले गर्ने। तपाईँले चाहिँ के सोचका साथ यो च्याम्पियनसिप अर्गनाइज गर्नुभयो, कतिको गाह्रो थियो, स्टोरी सेयर गर्नुहोस् मलाई। तपाईँको the day you conceive the idea, त्यो आइडिया आएको दिनदेखि एक्जिक्युसनसम्मको स्टोरी तेन्दे शेर्पाको यो च्याम्पियनसिपसम्म।
म धेरै लामो अगाडिसम्म जान्न म, तर यसमा पछिल्लो कुरा गर्ने हो भने अक्टोबरमा हाम्रो टिम नेपाल ओलम्पिक कमिटीमा एज अ जेनरल सेक्रेटरी म पनि चाहिँ इलेक्ट भएपछि हाम्रो चाहिँ यो 12 साउथ एसियन एडिसनको बारेमा हाम्रो साउथ एसियन ओलम्पिक काउन्सिलको मिटिङ थियो दिल्लीमा। त्यो बेला चाहिँ बास्केटबल मात्र होइन कि धेरैवटा गेमको चाहिँ वुमेन्स क्याटेगोरी हटाएको थियो र स्ट्रङली नेपालले के राख्यो भने त्यहाँ जेन्डर इक्वालिटीको आधारमा वुमेन्सको पनि त्यहाँ पहुँच त्यतिकै नै छ, अधिकार त्यति नै छ भन्ने आधारमा हामीले त्यहाँ चाहिँ कुरा उठाएपछि साउथ एसियन ओलम्पिक काउन्सिलबाट बास्केटबल मात्र होइन कि अरू करातेको पनि थिएन, कराते त गेमै राखेन उनीहरूले, फुटबल, भलिबल, कबड्डी वाट धेरैवटा गेमको चाहिँ वुमेन्स क्याटेगोरी थिएन र बास्केटबलको त पहिलो पटक नै थियो अझै हिस्ट्रीमा होइन। र बास्केटबल पनि इन भयो सबै त्यो खेलसँगै। तर पछि इन्डियामा हामी यो फेब्रुअरीको उसमा चाहिँ अन्तिम समयमा आएर हाम्रो गभर्निङ बडी फिबा र इन्डियन ओलम्पिक कमिटी बिचको चाहिँ कन्फ्लिक्टले गर्दा, उनीहरूको आन्तरिक समस्याले गर्दा त्यो गाइडलाइन्सको विरुद्ध भयो भनेर चाहिँ फिबाले हामीलाई सर्कुलर गरेर नखेल्नु भनेर त्यो एउटा अप्रिय निर्णय थियो त्यो। तर अब गाइडलाइन्स त फलो गर्नु पऱ्यो फेरि, किनभने गाइडलाइन्स फलो गरेन भने त्यो स्पोर्ट्सको जुन चार्टर छ, मुभमेन्ट छ, त्यो इन्टरनेसनल्ली त्यो त हामीले फलो गर्नुपर्ने हुन्छ होइन, वान्स अ टाइम खेल्ने मात्र होइन। त्यसपछि त्यहाँ ठुलो मेरो तर्फबाट म प्रेसिडेन्ट पनि भएको नाताले मैले ठुलो प्रयास गरेँ त्यहाँ सबै गेम कन्डक्ट गर्ने कुरामा, तर म असफल भएँ। त्यसपछि मेरो इनिसिएसनमा त्यहाँ चाहिँ साउथ एसियन बास्केटबल एसोसिएसनको मिटिङ भयो। त्यहाँ मिटिङ भएर यो चाहिँ अब प्लेयरलाई त नराम्रो चाहिँ यो चाहिँ असर पर्ने भयो, साइकोलोजिकल्ली डिस्करेज हुने भयो भन्ने आधारमा मैले त्यहाँ चाहिँ कुरा फ्लोर गरेँ। मेन्स दिल्लीलाई लिने र वुमेन्स चाहिँ हामीले भनेर त्यहाँ तुरुन्तै फेरि ढिलो गर्दा अर्थ थिएन त्यो। अप्रिलमा जुन कन्ट्रीहरू पोटेन्सियल भएर बसेको थियो नि त त्यो साउथ एसियन गेमको लागि भनेर सबै एक्सपेक्टेड थिए, त्यो निराश नहोस् भनेर चाहिँ मैले चाहिँ वुमेन्स चाहिँ मैले गर्छु भनेर प्रस्ताव राखेँ, त्यो पास भयो त्यो।
सबै ट्रेन थिए, सबै एक्सपेक्टेड थिए।
तर त्यो सर्कुलर पास भएपछि त्यो सर्कुलर ढिलो प्राप्त भयो मलाई। पछि नेपाल आएपछि भयो र म 3 हप्ताको छोटो समयमा खास एक्चुली यो साइलेन्सली गर्ने विचार त मेरो होइन, किनभने अब नेपालमा एउटा इमर्जिङ गेममा बास्केटबल पनि हो भन्ने मलाई पहिलेदेखि थाहा थियो यो कुरा है।
राइट।
तर अब हाम्रो लेभलबाट हामी धेरै यो भनौँ न, तपाईँले चाहिँ राम्रै बोलिदिनु भयो एसोसिएसनको बारेमा।
तर किन गाह्रो होला नि त तेन्जी दाइ, होइन? आज भर्खर कान्तिपुरको खेलकुद पृष्ठमा मलाई याद छ, Nepali football team, women's football टिमको बारेमा एउटा आर्टिकल थियो। नेपाली क्रिकेट टिम खोज्छु म वुमेन्सको, छँदै छैन, होइन? अथवा किताबमा होला, क्रिकेट एसोसिएसन अफ नेपालको दस्तावेजमा होला, तर एक्जिस्टेन्ट छैन, होइन? न ट्रेनिङ छ, न प्र्याक्टिस छ, न टुर्नामेन्ट छ, न डोमेस्टिक लिग छ। कतिको गाह्रो हुन्छ तपाईँ एक्लै स्ट्यान्ड आउट भएर ल म चाहिँ I think वुमेनको पार्टिसिपेसन चाहिन्छ स्पोर्टमा, र त्यो पनि सिङ्गुलर स्पोर्ट होइन, टिम गेममा चाहिँ म यसरी अर्गनाइज गर्छु भन्दाखेरि बाधा व्यवधानहरू त प्रशस्तै थियो होला नि, थिएन?
अफकोर्स यसमा पहिला त सुरुमै त्यो गेममा इन्ट्री गराउने कुरामा फर्स्ट टाइम त्यो पनि होइन, फर्स्ट एभर साउथ एसियन गेममा छिराउने कुरामा मैले धेरै लबिङ गर्नु पऱ्यो, किनभने यो चाहिँ हुन्छ नि 8वटा कन्ट्रीहरूमा कम्तीमा 5वटा देश त हुनु पऱ्यो खेलमा सहभागिता।
Right.
त्यो सङ्ख्या पनि मेरै पहलमा चाहिँ मैले त्यहाँ जुटाइसकेको थिएँ। र त्यो बेला वुमेन्स फुटबलको पार्टिसिपेन्ट टिमहरू साउथ एसियामा 5वटा थियो, हाम्रो 7वटा थियो होइन।
Wow.
यो फर्स्ट टाइम यतिको सहभागिता हुनु म आफैमा एज अ प्रेसिडेन्ट मलाई पनि एउटा उत्साह नै आएको थियो, तर गेम भएन, दुःख लागेको थियो।
Right.
र त्यसपछि मैले तुरन्तै यो मार्चमै गर्नुपर्ने भएकोले यो थोरै समयमा हामी गर्न सफल भयो। र यो जुन भनौँ न यो स्पोर्ट्समा के हुन्छ भने तपाईँको यहाँ नेपालमा अहिले त म पनि भाइस चेयरम्यान छु Sports काउन्सिलमा, र अहिले यो पोस्टमा म पनि एउटा चाहिँ एक्जिक्युटिभमा भएकोले एउटा ओहदामा भएकोले म भाग्न मिल्दैन।
Right.
तर समय समय एउटा हावा के बग्ने गर्छ भने नि यहाँ नेपालमा मैले धेरै ठाउँमा यो भनेको छु, जुन कुरा ठिक होइन। पहिला म सानो हुँदाखेरि माइक टाइसन गेम हेर्नलाई मैले 3 महिना कुरिरहेको थिएँ। माइक टाइसन आउँथ्यो, उसले 6 सेकेन्डमा चाहिँ आफ्नो प्रतिभा ढालेर हिँडिदिन्थ्यो होइन।
Right.
तर त्यो गेम त्यति हुँदा पपुलर थियो होइन, त्यो बेला नेपालमा पनि पपुलर थियो। पुष्कर ध्वज साई, दलबहादुर राणा मगर, पछिल्लो अवधिमा चाहिँ उमेश मास्कीदेखि लिएर अहिले यो एसियन गेममा Bronze ल्याउने दिपक महर्जनसम्म एउटा चार्मिङ त छ नि त।
Right. Amazing boxers. Right. छ, छ, छ।
तर यहाँ के छ भन्दा उहाँहरूले मेडल एचिभ गर्ने बेला त्यो गेम एकदम पपुलर थियो। अब वैकुण्ठ दाई हुनुहुन्छ, 3 पटक लगातार साउथ एसियामा चाहिँ Gold medal पाउनुभयो, उहाँको रेकर्ड तोडेको छैन र तोड्न अझै पनि गाह्रो छ।
Right.
उहाँ त्यो दाई हुँदासम्म चाहिँ त्यो गेम पपुलर होइन। हामी चाहिँ हाई अल्टिट्युड भएकोले यो गेम हामीलाई सुहाउँछ होइन। बक्सिङमा चाहिँ त हामी बहादुर भन्ने, म्याराथनमा चाहिँ त हाम्रो फोक्सै ठुलो छ भन्ने, बहादुर छ भन्ने करातेमा होइन। तर के हुन्छ नि त्यो व्यक्तिको सँगसँगै एचिभमेन्ट सँगसँगै त्यो व्यक्तिहरू चाहिँ आउटगोइङ हुँदाखेरि त्यो गेम पनि सेलाउँछ होइन।
सो स्पोर्ट्समा चाहिँ प्रेफरेन्स भएन, स्पोर्ट्सम्यानमा चाहिँ प्रेफरेन्स भयो, र त्यो पनि जितको लागि मात्र, सफलताको लागि मात्र चाहिँ दर्शकले मन पराइदिए।
होइन, मैले होइन यो मेन्स वुमेन्सको कुरा मात्रै गर्नु खोजेँ होइन, त्यो पाटोमा म भन्छु। मैले इन्टायर स्पोर्ट्स पोलिसीको कुरा गरेको खास होइन।
Right.
राज्यले र पब्लिक, राज्यले त गभर्न गर्ने हो नि त पोलिसी बनाएर, राज्य पब्लिकको चाहिँ हावाहुरीसँग हिँड्ने होइन नि त।
Right.
राज्यले पोलिसी बनाएर गभर्न गरेर त्यसलाई चाहिँ एउटा ठाउँमा पुऱ्याएपछि पब्लिकको आँखा जाने हो खास होइन।
Right.
तर यहाँ त्यो भइरहेको छैन। भने मतलब कस्तो भने पब्लिक भन्नाले पहिला एउटा इन्डिभिजुअल प्लेयरले मेडल पाउने, त्यो गेम हाइलाइट हुने। अहिले बाहिर राम्रो छ क्रिकेट फुटबल होइन, अहिले फेरि सिङ्गो देश भनौँ न फुटबल क्रिकेट भन्छ नि त। र त्यस्तो नहोला, नहोस्, हामी जित्नै पर्छ, जानै पर्छ होइन। क्रिकेटले T20 खेले राम्रो कुरा हो, ठुलो एचिभमेन्ट हो कि, तर त्यसलाई मेन्टेन कसरी गर्ने भने जान्दैन।
Right.
भोलि हामीले यो गेममा हामीलाई रिजल्ट पाउनु छैन फेरि त्यो गेम सेलाउँछ होइन, फुटबल सेलाउँछ भने अब policy बनाएपछि त्यो हुँदैन भन्ने कुरा
So गभर्मेन्ट चाहिँ स्थिर हुनुपर्थ्यो, स्ट्याटिक हुनुपर्थ्यो आफ्नो स्पोर्ट्स पोलिसिजहरूलाई लिएर, र
होइन। गभर्मेन्ट स्टेबल अनस्टेबल आफ्नो पाटोमा छ, तर जुन यो डेभलपमेन्टको पाटो छ, पोलिसीको पाटो त स्टेबल हुनु पऱ्यो नि त। जुन चाहिँ गभर्मेन्टले आयो त्यो हुन सक्दैन कि।
स्टेबल हुनु पर्यो। राइट, राइट, त्यो हुन सकेको छैन।
यहाँ त के व्यक्ति पछि चाहिँ एउटा स्लोगन आउने, व्यक्ति पछि एउटा पोलिसी आउने र त्यो पोलिसी लङ टर्ममा नआउने।
त्यही यी सबै समस्याहरूका बावजुद तपाईँले त सक्सेसफुली अर्गनाइज गर्नुभयो नि त होइन टुर्नामेन्ट। यी सबै समस्याहरू देखाएर पन्छिने पदाधिकारीहरूको पनि कमी छैन हाम्रो डिफ्रेन्ट स्पोर्ट्समा। सो एउटा सक्सेसफुल स्टोरी आज हामीले अगाडि सारिरहँदा मलाई चाहिँ के महसुस भइरहेछ भन्दाखेरि उहाँहरूले अब चाहिँ पन्छिन पाउने छैनन्, ए गर्यो भने हुँदो रहेछ र भयो भने चाहिँ यतिको स्केलमासम्म त हामीले एउटा अलिकति कम्पेरिटिभली अनपपुलर स्पोर्ट जुन बास्केटबल हो क्रिकेट र फुटबलको कम्पेरिजनमा, त्यसलाई पनि यो लेभलमा पुर्याउन सक्दो रहेछौँ भनेर त देखाइदियौँ नि त हामी।
सुरजजी, अब फेरि यो कुरासँग मेरो असहमति रह्यो तपाईँसँग। किन रह्यो भन्दा नि नेपालमा चाहिँ हामीले अहिले डाटा कलेक्सन गरिरहेको छौँ होइन, 5000भन्दा बढी आउटडोर कोर्ट छ होइन।
यस,
एउटा कोर्टमा चाहिँ दैनिक 20 जनाले मात्रै खेल्दा भने त्यो लाखौँ प्लेयर त त्यहाँ छ नि त होइन।
छन्, छन्, छन्।
माल्दिभ्स भन्ने जनसङ्ख्याको माल्दिभ्स भन्ने देशमा जनसङ्ख्या 3.5 लाख पनि छैन, हामी कहाँ बास्केटबल प्लेयर मात्रै 1 लाखभन्दा बढी छ कि।
होइन?
Right, very true.
त्यो चाहिँ अब एउटा छ। अब अहिले म एसोसिएसनमा
किन एभ्री स्कुलमा बरु क्रिकेट ग्राउन्ड नहोला, फुटबल ग्राउन्ड नहोला, बास्केटबल कोर्ट छ त्यसमा, होइन?
यसमा जिम्मेवारी अझै म लिन्छु कि फेरि मोरली पनि। म प्रेसिडेन्ट भएको त 8-9 वर्ष भइसक्यो नि त, तर यो कुरा मैले धेरै पटक बुझाउन खोजेँ कि यो स्टेटलाई, कर्पोरेट हाउसेसलाई, होइन? त म त्यो बेलासम्म असफल भएँ अहिलेसम्म भनौँ न। तर अहिले यो एडिसनमा त मलाई बाई the way अब म आफ्नो हिसाबबाट मार्केटिङ पार्ट अफ भ्यूबाट पनि हुन्छ नि, अब चाहिँ मैले बुझाउन सकेको हो कि अब अथवा यो गेमको इमर्जिङ गेम हो भनेर म बुझाउन सकेर पनि होला सायद, होइन? तर पहिलो पटक कर्पोरेट हाउसेसहरू यहाँ लिङ्कअप भएको छ, होइन?
राइट।
र सबैभन्दा पहल सुरुमा रुसलान, हिमालयन टाइम्स, अनि एनटिसी लगायतको चाहिँ अरू को स्पोन्सर पनि धेरै आएको छ।
एनटिसी, राइट।
यो फर्स्ट एभर हो यो आएको चाहिँ।
सो अब चाहिँ एउटा सुनौलो भविष्य बास्केटबलको लागि चाहिँ हामीले बुन्न थाले हुन्छ अथवा त्यो पथ चाहिँ एसोसिएसन चाहिँ निर्माण गर्ने क्रममा छ भन्न सकिन्छ त्यसो भए अब?
यसमा फेरि म एउटा कुरा फेरि थप के भन्छु नि,
कि ती जुन प्रब्लम्सहरू तपाईँले हामीसँग भर्खर सेयर गर्नुभयो कि बुझाउनै सकिँदैन, अरूले बुझ्दै बुझ्दैनन्, एउटा स्ट्रिक्ट पोलिसी फलो नै गर्दैन गभर्मेन्ट अथवा गभर्मेन्टका खेलकुदसँग सम्बद्ध निकायहरू, ती सबैले गर्दा अझै पनि अगाडि बढ्न सकिँदैन कि यसलाई एउटा ब्रेक थ्रु मान्न सकिन्छ हामीले कि यस पश्चात चाहिँ नेपाली बास्केटबल चाहिँ प्रगतिको दिशातर्फ मात्र उन्मुख हुन्छ भनेर?
यसलाई ब्रेक थ्रु चाहिँ हो, तर स्टेबिलिटीको कुरामा चाहिँ मलाई अझ शङ्का छ। किन शङ्का छ भन्दा नि, अब टेनिस शेर्पा भन्ने मान्छे सधैँ बास्केटबलमा अध्यक्ष हुन्छ भन्ने होइन नि त, होइन? फुटबलमा गणेश थापा भन्ने सधैँ हुन्छ भन्ने त होइन नि त।
राइट।
तर आखिरमा पोलिसीले गभर्न गर्ने हो नि त, त्यो एसोसिएसन, त्यो सङ्गठनलाई त पोलिसीले गभर्न गर्ने हो नि त, व्यक्ति त गौण कुरा हो कि
कसरी ग्लोबली कसरी हेरिरहनु भएको छ तपाईँले? जस्तै last time SABA men's cup edition हुँदाखेरि इन्डियन टिम we स, हामीले पहिला देखेको इन्डियन टिमभन्दा धेरै बेटर भइसकेको थियो, and that I understand was because the NBA held a camp in India र त्यहाँको इन्डियन प्लेयर्सहरूलाई ट्रेनिङ गर्न थाल्यो। So is there some sort of possibility tie up that we can do with the players in Nepal? Nepali खेलाडीहरूलाई पनि त्यस्तो विश्वमै अब्बल ठहरेका सङ्घ संस्थाले आएर ट्रेनिङ्स अथवा पर्फर्मेन्स इन्हान्समेन्टको लागि टिप्सहरू दिन सक्छ?
होइन। यो हामीले इन्हान्सिङ गर्ने प्रयास त धेरै पटक गरे हो, होइन? तर अब जस्तै अब भनौँ न, फिबा हाम्रो गभर्निङ बडी भयो, अब एनबिए प्राइभेट क्लब भयो, जुन क्लब चाहिँ फिबाभन्दा एउटा वर्ल्ड गभर्निङ पार्ट वर्ल्डकै चाहिँ भन्दा एनबिएमा चाहिँ अथवा चाहिँ भनौँ न स्रोतहरू पनि धेरै छ,
राइट, पपुलर छ, पपुलर छ, पैसा बेसी छ, right?
बसी। अब यो भनौँ यसमा चाहिँ के छ भने यसमा फेरि पनि कुरा कहाँ ठोकिन्छ भन्ने पोलिसीको कुरामा आउँछ।
So it comes back to the government.
sports Sports र बिजनेस जबसम्म म्युचुअली अगाडि जाँदैन इन्हान्स गरेर, तबसम्म त्यो अगाडि बढ्दैन। फुटबल र क्रिकेट किन यस्तो चाहिँ बिग मार्केट भएको छ भन्दा उसको मार्केटिङ पार्ट सक्सेसफुल छ, होइन? र त्यसमा चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ भने गभर्मेन्टले पोलिसी बनाउनुपर्छ कि यसमा पनि। जस्तै फुटबल क्रिकेटमा आफैमा स्रोत छ, होइन? उसको इन्टरनेसनल बडी बलियो छ र उनीहरूको रेगुलर एउटा फिक्स बजेट पनि हुन्छ।
Right,
रेस्ट अफ the गेमको चाहिँ कुनै कुनै खास गेम बाहेकको अरू गेमको कहीँबाट पैसा आउँदैन। जस्तै बास्केटबल मात्रै होइन, volleyball, football, kabaddi, kho kho, what ever धेरैवटा गेम छ त्यहाँ, होइन? त्यसमा पैसा आउँदैन र त्यो एउटा पार्ट छ। त्यसमा चाहिँ कर्पोरेट हाउसेसलाई पनि त्यो कुरामा हामीले फोकस गर्नु लाउनु सक्नुपर्छ गभर्मेन्ट पार्टबाट पनि, र कर्पोरेट हाउसेसलाई पनि हामीले उत्साहित पार्नुपर्छ र पोलिसी लेभलमा स्ट्रङ हुनुपर्छ।
right,
र अर्को कुरा बुझ्नुपर्ने, प्रत्येक गेमको आफ्नो स्वरूप हुन्छ, एउटा गेमको अर्को गेमसँग कम्पेयर कहिले हुन सक्दैन।
right,
जस्तै टी20ले चाहिँ क्रिकेट वर्ल्ड कप खेल्यो, गुड, राम्रो हो त्यो, तर हामीले फुटबलबाट एस्पेक्ट राख्ने त वर्ल्ड कप खेल्छ भन्ने कुरा, क्रिकेटले पाएको Achievement राम्रो हो, त्यो मेन्टेन गर्नुपर्छ।
right.
तर फुटबलले वर्ल्ड कप किन खेलेन भन्ने कुरा त्यो चाहिँ त्यति जायज भएन अहिले।
भएन, राइट।
त्यसको लागि पहिले साउथ एसियामै फर्स्ट हुनु पऱ्यो, अनि एसियामै टप टूमा त आउनु पऱ्यो नि त।
आफ्नो धरातल हेरेर चाहिँ त्यसपछि सपना चाहिँ बुन्ने गर्नु पर्यो।
गेमको आफ्नो स्टाइल, फुटबलको एफिलिएटेड कन्ट्रीहरू 50-60 भन्दा बढी छैन, होइन?
राइट।
फुटबल, बास्केटबल, यो भलिबल भनौँ न एबभ the 200 कन्ट्रीले खेल्छ।
छन् छन्,
त्यसको चाहिँ अब फर्मेट के हुन्छ भने क्वालिफाइङ राउन्ड हुन्छ, जुन आफैमा क्वालिफाई हुनु पनि ठुलो कुरा हो
जसमा सबैले एउटा सर्ट चाहिँ पाउँछन्, फेयर सर्ट पनि पाउँछन्।
त्यो एउटा पार्ट छ फेरि भयो।
राइट,
र टिम गेमको कुरा मैले यो गरेँ, यो टिम भयो नि त, फेरि इन्डिभिजुअल पार्ट छ नि त, इन्डिभिजुअल गेमहरू। अनि फेरि एउटा इन्डिभिजुअल गेमले चाहिँ भनौँ सपोज जुडो, यसपालि जुडोले पायो नि त, जुडोले पाएको गोल्ड त्यो पनि राम्रो हो, तर जुडोमा अप्सन 12वटा हुन्छ गोल्डको, तर टिम गेममा त एउटा मात्रै हुन्छ नि त।
राइट, एउटा मात्र हुन्छ।
त यहाँ कम्पेयर गर्ने नि यो छ नि
र अडियन्स पनि टिम गेम्सको चाहिँ जहिले पनि बेसी नै हुने गरेको पाएको छ हामीले। तपाईँले यो साउथ एसियन वुमेन्स बास्केटबल च्याम्पियनसिपको पहिलो संस्करण, पहिलो एडिसन गर्दाखेरि चाहिँ कस्तो किसिमको रेस्पोन्स पाउनुभयो फ्यान्सबाट? तपाईँले अघि भर्खर भन्नुभयो कति 5000भन्दा बेसी चाहिँ हामीसँग फुटबल कोर्ट्सहरू कि बास्केटबल कोर्ट्सहरू छन्, होइन त? सो त्यही सङ्ख्यालाई यति फ्यान बेसमा कन्भर्ट गर्ने हो भने चाहिँ बास्केटबल फलो गर्ने व्यक्ति चाहिँ जमात ठुलो छ नेपालमा?
धेरै ठुलो छ। र यसमा के छ भने अब मैले जेन्डर इक्वालिटीको कुरा गरेँ, महिला सहभागिता खेलकुदमा अझ यो इन्डिया ठुलो डेमोक्रेटिक कन्ट्री होला होइन, तर कम्पेयर गरौँ न, यहाँ चाहिँ आधी जनसङ्ख्या यहाँ पनि त्यति नै हो, बराबरी छ।
राइट
तर यहाँ चाहिँ प्लस पोइन्ट के छ भने नेपालमा समाज खुल्ला छ कम्पेरिटिभली। यो साउथ एसियन पार्टमा हेर्ने हो भने नेपालमा खुल्ला छ, जहाँ महिलालाई त्यति पाबन्दी लगाएको छैन होइन।
राइट लगाएको छैन। मालदिप्स जसरी बुर्खा लाएर स्किन छोपेर खेल्नुपर्ने छैन हाम्रो।
होइन, इभन मैले भने नि इन्डियामा त्यस्तो माहौल छैन, डेमोक्रेटिक कन्ट्री हो वर्ल्डको ठुलो होइन।
राइट,
तर यहाँको जुन समाज छ त्यति चाहिँ त्यो
खुल्न सकेको छैन, त्यति 21औँ शताब्दीमा आइपुगिसकेको समाज होइन,
होइन, यहाँको समाज त्यति महिलालाई चाहिँ हामीले चाहिँ बाउन्ड्री लगाएको छैन कि यहाँ।
यहाँ चाहिँ छैन।
ओपन जस्तो भनौँ न, अस्ति साउथ एसियन गेममा आधी एउटा खेलाडी मात्रै भन्दा पनि त्यो बढी चाहिँ त्यहाँ चाहिँ महिला थियो होइन।
राइट
टोटल 345मा आधी भन्दा बढी महिला थियो। अब मेडलको कुरा गर्ने भने 3टा गोल्ड मेडल पाएँ हामीले, 2टा महिला छ।
राइट,
सिल्भरमा आधीभन्दा बढी महिला छ, ब्रोन्जमा आधीभन्दा बढी महिला छ होइन।
सबै महिला।
यो त हाम्रो अब जेन्डर इक्वालिटीको कुरामा हामी अगाडि छौँ भन्ने कुरा भयो।
राइट
र मैले के भनिरहेको भने अब अझै बास्केटबल अब भनौँ न अरू स्पोर्ट्सलाई अलिक वुमेन्स टिमहरू भेट्न गाह्रो होला, खेलाडी भेट्न गाह्रो होला, त्यो भित्र पनि हेर्दाखेरि, तर बास्केटबल यसमा अगाडि छ। एभ्री स्कुल कलेज क्लासमा धरे पनि एउटा वुमेन्स टिम हुन्छ होइन।
राइट
त्यसमा चाहिँ अझै यसमा त अझै यो इक्वालिटीको कुरा नै अझै महिलाले उत्तिकै सहभागिता जनाएको छ। र मैले चाहिँ के भनेको छु भने अस्ति हाम्रो पार्लियामेन्ट्री कमिटीको मिटिङ थियो यो स्पोर्ट्स सेक्सनको, त्यसमा मैले के भनेको छु भने हाम्रो माननीय सभासदज्यूहरूलाई, एक त उहाँहरू पनि त्यहाँ महिलै हुनुहुन्थ्यो त्यहाँ, मैले किन आधीभन्दा बढी खेलाडी नेपालमा महिला नै छ होइन।
राइट
र मैले के भनिरहेको भने ठिक छ, लगानीको कुरामा महिलालाई बढी गर भन्ने होइन, कम्तीमा लगानी पनि इक्वालिटी हुनु पऱ्यो। र साउथ एसियन पार्टमा 4वटा देश त मुस्लिम कन्ट्री छ जहाँ महिलाको सहभागिता कम हुन्छ, कम्पिटिसनको हिसाबले पनि बाँकी 4वटा मात्रै रहन आउँछ हामीले मेजर देशहरू जस्तै श्रीलङ्का, यो चाहिँ इन्डिया भने जस्तै अरू देश, अरू त मुस्लिम बाहुल्य भएको देश छ जहाँबाट महिला खेलाडी कम आउँछ र त्यहाँ हामीले प्रतिस्पर्धामा हामीले बढी एचिभमेन्ट लिन सक्छ भन्ने कुरा हो। र मेडल तालिकामा हेर्दाखेरि हामीले नेपालले 10वटा गोल्ड मेडल पायो, सपोज टु बी पायो भन्दाखेरि त्यहाँ त महिलाले पायो कि पुरुषले पायो त भन्दैन नि त, त्यहाँ त नेपालले पायो भन्छ नि,
भन्दैन। राइट, त्यो पुरा नेसनालिटीलाई अथवा नेसनलाई रिप्रेजेन्ट गर्ने एउटा माध्यम चाहिँ त्यो।
गर्ने कुरा हो। आखिरमा
कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँले यी किसिमको लजिकल फिडब्याक चाहिँ जनताका प्रतिनिधिहरू सामु राख्दाखेरि कस्तो खालको प्रतिक्रिया चाहिँ पाउनुहुन्छ तपाईँले? सपोर्टको आश्वासन पाउनुहुन्छ कि सपोर्टको आश्वासन गएर कार्यान्वयनमा नै परिवर्तन हुन्छ कि त्यो आश्वासनमै मात्र टुङ्गिन्छ कि तपाईँले फिडब्याकै नेगेटिभ पाउनुहुन्छ कि के माहौल कस्तो हुन्छ त्यहाँको, यसो बताइदिनुहोस् न खेलकुद प्रेमीहरूलाई।
होइन, यस्तो कुराहरू फ्लो सबैले पोजिटिभली लिन्छन् होइन, तर कति अगाडि बढ्छ इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा अब हेर्नु बाँकी छ। अब फेरि अहिले हाम्रो अहिले पछिल्लो हाम्रो टिमले मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ स्पोर्ट्स काउन्सिलको, चाहिँ मन्त्रालयको पहलबाट हामीले चाहिँ 12 वर्ष गुरु योजना ल्याएको छौँ होइन। त्यसमा चाहिँ हामी जस्तै स्पोर्ट्सको अरू विधाहरू जस्तै Olympic game, para game, special game होइन, चाहिँ युथ गेम धेरै छ नि त।
Right.
अनि त्यसमा चाहिँ हामीले 12 वर्ष हामीले गुरु योजना बनाएका छौँ होइन। त्यसमा अब खेलहरूको पनि गरेको छौँ हामीले। तर मैले त्यो बेला अलिकति यो कुरामा इम्प्लिमेन्ट कतिको हुन्छ भन्ने कुरा मैले शङ्का पहिल्यै सुरु मैले जाहेर गरेको थिएँ मन्त्रीज्यूलाई, किनभने जीवन रामजी सदस्यजी हुँदा भिजन 2020 भनेको थियो, कम्तीमा 2020मा हामी टोकियो ओलम्पिक अब आउँदैछ यो रियोपछि एउटा मेडल ल्याउने भन्ने कुरा, पछिल्लो अवधिमा नयाँ सदस्यमा रद्दीको टोकरीमा फालिदिनु भयो होइन।
Right.
अब अहिले फेरि नयाँ टिम छ, नयाँ योजना बनाउला, फेरि अब आउने नयाँ टिमले फेरि त्यो रद्दीको टोकरीमा जाने हो, यस्तो नहुने गरी काम गरौँ भनेर मैले सजेसन गरेको छु।
Right. So long term visions, long term प्लानिङको चाहिँ ल्याक छ। म अर्को एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई, अघिको प्रश्नमा अलिकति फर्केँ म। फ्यान्सबाट प्रतिक्रिया के पाउनुभयो तपाईँले? लाइक यो जुन first edition of women's basketball championship तपाईँले गर्नुभयो साउथ एसियन स्तरको, त्यसबाट फ्यान्सले चाहिँ के किसिमको प्रतिक्रिया दिइरहेछन्? Of course media loved it, प्रत्येक पत्र पत्रिकाले चाहिँ ठुलो प्राथमिकताको साथ छापेको छ ती समाचारलाई। So I'm guessing like they did it because there was a big fan base. तपाईँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कस्तो फिडब्याक पाउनु भएको छ?
होइन, यस्तो ह्युज रेस्पोन्स होइन, अब त्यो अडियन्स लेभलबाट, फ्यान्स लेभलबाट, किनकि अब युसी अब फेसबुकतिर सोसियल मिडियातिर होइन जुन रेस्पोन्स बास्केटबलमा आएछ, जुन उपस्थिति त्यहाँ भएको छ, अहिलेसम्मको सबैभन्दा हो यो होइन।
Amazing.
अब यसलाई हामीले अब पोजिटिभली पछि त्यो फ्युचरमा कसरी क्यारी अन गर्ने भन्ने कुरा नेपाल बास्केटसँग गम्भीर भएको छ। पहिला पनि काम गरेको, तर हामीले अनएक्सपेक्टेड हामीलाई रियाक्सन आयो नि बास्केटबल लभर्सबाट, त्यो हाम्रो लागि सम्पत्ति हो भन्ने लाग्छ। यो सम्पत्तिलाई हामीले जोगाएर कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो काम जस्तो लाग्छ। हामीमा जिम्मेवारी बढी चाहिँ हामीलाई अब बोध भएको छ त्यो कुरामा।
Well, true that. Nepali sports सबभन्दा ठुलो प्रब्लम भनेको there's never a start, होइन, when it comes to developing it or when it comes to bettering the infrastructure. But now basketball has finally found the start that it has been looking for. The man behind the first edition of South Asian Women's Basketball Championship, Tende Sherpa, here with us. Also, the Nepal Women's Basketball Team captain and coach will be joining us, but after this short commercial break, don't go anywhere. We'll be right back.
Ladies and gentlemen, welcome back to Huawei Namaste TV show. We're discussing Nepali sports, र precisely चाहिँ आज we're talking about basketball. Last week, the first edition of the South Asian Women's Basketball Championship was held in Nepal, courtesy this man who's sitting right next to me. Organizing the tournament is one part of it. Going ahead and performing is a totally different part. The part that the audience concerns themselves more with. And Nepal did amazingly well. They defeated three teams पहिलो तीन गेममा र लास्टमा जुन एन्काउन्टर थियो नेपाल भर्सेस श्रीलङ्काको, the most anticipated encounter of that tournament, त्यसमा पराजय बेहोरे पनि I think the Nepali women went out to play their hearts and they did win hearts at the tournament. So आजको लागि I think we've got the two people responsible for that too here with us, the people who gave millions of smile to Nepali basketball fans, starting with the coach of the national Nepali women's basketball team, Mr. Bikash Shahi. Please join me in welcoming the coach, Mr. Bikash Shahi. Bikash Dai, welcome to the show. Namaste Dai. Please. And next, we have the captain of the women's basketball team, the runners-up of the first edition of South Asian Women's Basketball Championship, Miss Sadina Shrestha. Sadina ji, namaste. How are you? Welcome to the show. Please. म पहिला कोचबाट सुरु गर्छु। नेपाली खेलकुदको एउटा एकदम कमन प्रब्लम सुन्ने गर्छु म यहाँ, क्रिकेट कोच आए पनि, फुटबल कोच आए पनि, आज बास्केटबल कोच हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ मैले त प्लेयर्ससँग खासै समय बिताउनै पाउँदिनँ, एउटा टुर्नामेन्ट हुन्छ मुस्किलले वर्षभरि, र त्यही बेलामा हो मैले उहाँहरूसँग समय बिताउने, र त्यस पश्चातको चाहे त्यो सिनियर क्रिकेट टिम नै किन नहोस् जसले विश्वकप खेलिसक्यो, उहाँहरूको पनि नेक्स्ट इयरको लागि खासै स्केड्युल छैन। सो तपाईँको पनि फर्स्ट कम्प्लेन चाहिँ त्यही हो कि नेपाली वुमेन्स बास्केटबल टिमसँग लाइक ट्रेनिङ अथवा प्र्याक्टिस सेसन्स इनफ पाइँदैन वर्षभरि भनेर?
मेरो चाहिँ अलि डिफ्रेन्ट नै छ भन्नु पर्ला यसमा।
प्लिज विकास दाई।
किन भन्दा मैले वुमेन्स बास्केटबल टिम सम्हाल्न थालेको झन्डै झन्डै 7 वर्ष भइसकेको छ र यो 7 वर्षमा मैले आफ्नो खेलाडीसँग पनि इनफ टाइम पाएको छु। अब अलिकति प्रब्लम चाहिँ खेलाडीहरूमा के हुन्छ भन्दा एकाडेमिकल्ली उहाँहरूलाई चाहिँ टाइम चाहिँ यो आफ्नो सेड्युल मिलाउन अलिकति गाह्रो हुने समय मात्र, अदरवाइज त्यस्तो प्रब्लम चाहिँ हाम्रोमा छैन। हामी 7 वर्षदेखि यही टिमसँग भनौँ अब कति खेलाडीहरू
कस्तो हुन्छ तपाईँको प्र्याक्टिस सेसन्स कसरी अगाडि बढ्छ? लाइक साबा नहुँदाखेरि अथवा I know you guys make trips बाहिर श्रीलङ्कादेखि लिएर विभिन्न राष्ट्रहरूमा चाहिँ तपाईँहरू खेल्नको लागि जानुहुन्छ, सो त्यसको लागि प्रिपरेसन टाइम चाहिँ कसरी निर्धारण हुन्छ, कति क्लोज क्याम्प कसरी बसिन्छ, कसरी चाहिँ यो टिमलाई प्रिपेयर गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्छ?
अब यो सुरुमा चाहिँ अब जुन बेला चाहिँ हाम्रो महिला बास्केटबल भनेर नेपालमा चाहिँ इस्टाब्लिस भयो त्यो टाइममा चाहिँ अलिकति सबैलाई चाहिँ हामी महिला बास्केटबल पनि केही गर्न सक्छ है भन्ने कुरा चाहिँ अलिकति विश्वास दिलाउनु चाहिँ सुरुमा अलिकति गाह्रो चाहिँ भएको हो र त्यसमा चाहिँ सबभन्दा बढी यो श्रेय चाहिँ हाम्रो टेनिस सरलाई नै जान्छ।
Right, right.
किन भन्दा जुन अवस्थामा चाहिँ त्यो बेला नेपाली बास्केटबलमा चाहिँ महिलाहरू पनि अगाडि बढ्न सक्छ भन्ने कुरा विश्वास दिलाउन अलिकति गाह्रो भइरहेको अवस्थामा उहाँले चाहिँ हामीलाई साथ दिनुभयो र त्यसको सुरुवातमा नै हामीले 2010मा चाहिँ अब साउथ एसियन बिच गेम्समा भाग लियौँ, जसमा चाहिँ हामीले मालदिपसँग पनि हारेको थियौँ त्यो टाइममा चाहिँ।
Wow.
अनि त्यो बेला नै अब एउटा भनौँ न मैले दाइलाई चाहिँ के विश्वास दिलाएको थिएँ, नेपाली बास्केटबल महिलामा पनि केही हुनसक्छ भन्ने कुरा गर्दै जाँदा उहाँहरूले त्यसपछि चाहिँ कन्टिन्युटी नै ओके महिला बास्केटबललाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूले पनि मलाई साथ दिनुभयो। सो that हरेकचोटि चाहिँ हामी चाहिँ खेलाडीहरूलाई मोटिभेट गर्दा पनि अब चाहिँ महिला बास्केटबल चाहिँ केही हुन्छ है भन्ने कुराहरू चाहिँ ब्याक टु ब्याक यो कुराहरू गर्दा ट्रेनिङ सेसनहरूमा पनि हाम्रो कुराहरू के हुन्थ्यो भन्दा हामी मालदिपसँग कति पोइन्टले हार्यौँ त, जम्मा 2 पोइन्टले हार्यौँ हामी 3x3मा होइन। र गर्दा चाहिँ अब अलिकति मिहिनेत गरियो भने चाहिँ सकिन्छ है भन्ने कुरा गर्दा रेगुलर नै हाम्रो ट्रेनिङ चाहिँ अहिले 7 वर्षमा जहाँसम्म लाग्छ मलाई चाहिँ हामी 1 महिना अथवा त्योभन्दा बढी चाहिँ ब्रेक चाहिँ लिएको छ जस्तो लाग्दैन।
Wow, wow, that's amazing. होइन दाइ? जुन हिसाबले व्यवस्थापनको कथा तपाईँलाई मलाई सुनाइरहनु भएको छ, कुनै अन्तर्राष्ट्रिय बास्केटबल टिमको कथा सुने जस्तो लागिरहेछ मलाई। सो 7 वर्ष अगाडिको त्यो दुई अङ्कको अन्तरको हार र अहिले 60-70 अङ्कको अन्तरको जित, भनेपछि नेपाली वुमेन्स टिममा ट्यालेन्ट छ, स्किल छ र हामी साउथ एसियन मात्रै होइन, भविष्यमा यति लगानी त्यसतर्फ अझ बढाउने हो भने चाहिँ विश्वस्तरमै काहीँ न काहीँ केही न केही चाहिँ गरेर आउन सक्छौँ भन्न सकिन्छ।
अफकोर्स गर्न सक्छौँ। जस्तै हामीले पहिलो हामीले चाहिँ अब अफिसियल म्याच भनौँ एसियन गेम्समा भाग लियौँ र अफिसियल यो एसियन गेम्स भन्ने बित्तिकै अब एसियाको ठुलो ठुलो राष्ट्रहरू हुन्छन्, त्यसमा भनौँ चाइना, जापान, कोरिया, उहाँहरूसँग त कम्पिट गर्न हामीलाई अहिले गाह्रै हुन्छ। तर त्यो टाइममा हामीले मङ्गोलियासँग जुन गेम खेल्यौँ त्यसको रिजल्टले पनि अलिकति हाम्रो महिला बास्केटबल चाहिँ अब पहिलाभन्दा चाहिँ एक स्टेप माथि चढेको छ जस्तो हामीले चाहिँ फिल गरेका छौँ। र लगत्तै हाम्रो कतारसँग पनि म्याच थियो र त्यो म्याचको लागि चाहिँ हामी चाहिँ लगभग लगभग अब भोलि हामी जित्छौँ भन्ने तयारीमा नै थियौँ। र अलिकति सुन्दा चाहिँ नरमाइलो त्यो बेला के भएको एउटा इन्सिडेन्ट थियो भन्दा सायद उहाँहरूको त्यो हेड गियरको कारणले गर्दा हामी चाहिँ उहाँहरूसँग खेल्न पाएनौँ। र त्यसपछि पनि अब भनौँ न त्यसपछि हामीले चुप लाएर चाहिँ बसेका थिएनौँ। हाम्रो साउथ एसियन गेम्समा अब महिला बास्केटबल भाग लिन्छ लिँदैन आफ्नो ठाउँमा भइरहेको थियो सबै कुराहरू। हाम्रो कन्टिन्यू ट्रेनिङ चाहिँ भइरहेको थियो। सङ्घको पहलमा हामी हरेक यो एभ्री इयर नै भनौँ न इन्डियाको अल इन्डिया च्याम्पियनसिप खेल्नेदेखि लिएर अब यसपालि त अहिलेसम्मकै सबभन्दा ठुलो अचिभमेन्ट भनेको हामीले पाएको अपर्च्युनिटी, हामी ब्याङ्ककमा एक महिना अब ट्रेनिङ गर्न पायौँ, जुन चाहिँ हाम्रो अब सङ्घको पहलमा भयो यो कुराहरू होइन।
That's amazing.
त्यसले गर्दा चाहिँ अब ब्याङ्ककमा गएर ट्रेनिङ गर्न पाउनु, त्यहाँको कोचहरूसँग नयाँ कुराहरू सिक्न पाउनु र त्यस यस एक्ज्याक्टली।
त्यो एक्सपोजर खेलाडीहरूले पाउनु, त्यो सबैले
र त्यसको साथसाथै हामीले फ्रेन्डली म्याचहरू पनि धेरै खेल्न पायौँ, जुन कि नेपालमा अलिकति हामीलाई प्रब्लम चाहिँ यही हुन्थ्यो। हामी आफ्नो स्तरमा तयारी चाहिँ एकदम आफ्नो साइडबाट गर्न सक्ने जति गर्छौँ र हामी पढ्न त पढ्छौँ, तर हामी हाम्रो कुन अवस्थामा छौँ भने त एक्जाम नै दिनु पऱ्यो नि त।
एक्जाम छैन, Team A versus team B मात्र हुन्छ नेपाल टिमभित्र त।
यस, हाम्रोमा अलिकति प्रब्लम यो थियो। र विदेश यो ब्याङ्कक जाँदा साउथ एसियन गेम्समा खेल्नै नपाए पनि हामीले अफिसियल गेम खेल्न पनि हामीले एउटा अपर्च्युनिटी पनि छोडेनौँ त्यहाँ। हामीले सबै यो जति पनि पार्टिसिपेट बाहिरबाट आएको थियो सबैसँग फ्रेन्डली म्याच खेल्यौँ र रिजल्ट पनि हाम्रो त्यहाँ चाहिँ राम्रै भएको थियो। र अलिकति त्यही बेला भनौँ न एउटा चित्त दुखाइ भन्नु, हाम्रो चाहिँ मुखसम्म आएको मेडल चाहिँ खोसिएको जस्तो अनुभव भएको थियो हामीलाई चाहिँ।
वेल होइन, आउटकम भन्दा पनि जहिले पनि कर्ममा चाहिँ विश्वास गर्नु भन्छन्। कर्म व्यवस्थापन पक्षबाट दरिलो छ। प्लेयर्सहरूको लागि कस्तो छ? सदिना, म फर्स्ट अफ अल तपाईँको स्टोरी जान्न चाहन्छु म। How did you get into basketball? You know, that's always a question I ask the players that come to this show. तपाईँको बास्केटबल यात्राको कथा सुनाइदिनुहोस्।
म चाहिँ मेरो स्कुल लेभलदेखि बास्केटबल खेल्नु थालेको। म चाहिँ रिप्स स्कुल पढेको अनि त्यहाँ चाहिँ मैले सानैदेखि बास्केटबल खेल्नु थालेँ। अराउन्ड 7-8 क्लासदेखि खेल्नु थालेँ। त्यसपछि मैले क्लब लेभल खेलेँ एन्ड then म 2010मा उहाँले भन्नुभयो फर्स्ट साउथ एसियन हामी बिच गेम खेल्नु गएको थियो श्रीलङ्कामा।
राइट,
त्यसमा चाहिँ हाम्रो फर्स्ट इन्ट्री भयो वुमेन्सको नेसनल टिमको इन्ट्री भयो 3 on 3 गेममा, त्यहाँ हामी खेल्यौँ। त्यसपछि चाहिँ मेरो नेसनल टिममा इन्ट्री भयो अनि त्यसपछि अहिलेसम्म चाहिँ म नेसनल टिमसँगै आबद्ध छु। जे होस् राम्रो भइरहेछ हाम्रो गेम्सहरू बास्केटबल।
सेटिस्फाइङ छ होला, प्यासन तपाईँ फलो गर्दै हुनुहुन्छ। तर बास्केटबल अझै पनि यही गर्छु है, म के गर्छु भन्दाखेरि म बास्केटबल प्लेयर हो भनेर भन्दाखेरि त्यसलाई डेजिग्नेसन अफ the क्रेडेन्सियल्समा काउन्ट गरिँदैन। So what apart from basketball do you do?
Basketball चाहिँ मेरो it's like passion होइन। मैले चाहिँ बास्केटबल एकदमै मलाई चाहिँ एकदम मनदेखि नै हुन्छ नि, मेरो चाहिँ ब्लडमै बास्केटबल छ भन्ने नै हुन्छ। I love to play basketball होइन। त्यसै लगायत म बास्केटबल खेलेर नै बास्केटबलमा केही गर्न चाहन्छु।
सो त्योभन्दा बाहेक तपाईँले कुनै पनि क्षेत्र हेरिरहनु भएको छैन आफ्नो करियर?
छैन छैन, नो नो, ओन्ली
तेन्द्र दाई, म तपाईँलाई सोध्नेवाला थिएँ, कुन दिन आउला त दाई हुन्छ नि एउटा बास्केटबल प्लेयरलाई चाहिँ सम्मान साथ ए ल बास्केटबल खेल्छ यो, हुन त अरू खेलकुदमा पनि हुन सकेको छैन होइन। अन्डर 19 क्रिकेट टिम सम्पूर्ण टिममा आएको थियो यहाँ, अब के गर्ने हो फ्युचरमा भन्दाखेरि थाहा छैन उहाँहरूलाई होइन, किनभने त्यसको नेक्स्ट लेभल सङ्घले देखाउन सकेको छैन। तपाईँले नेक्स्ट लेभल देखाइदिइरहेको कारणले होला सायद आज सदिनालाई हामीले यो प्रश्न गर्दाखेरि उहाँले के पनि छैन मेरो बास्केटबल मात्रै छ भन्नुहुन्छ। तर प्लेयर्सले साँच्चीकै एउटा करियर फर्म गर्न सक्छ त बास्केटबलमा? उसले जिन्दगी वुमेन्स मात्र होइन मेन्सै भनौँ होइन, उसले पेट पालेर आफ्नो जीविकोपार्जन चाहिँ गर्न सक्छ बास्केटबलमा लागेर आजको दिनमा?
अब पोलिसी लेभलमा समस्या होला आफ्नो ठाउँमा छ। अब बास्केटबलको मात्रै कुरा गर्दा मलाई के लाग्छ भने आजको दिनमा काठमाडौँ भ्यालीमा मात्रै एबभ 100 कोचेसहरू प्राइभेट स्कुल्स कलेजमा चाहिँ एज अ इम्प्लोइ उसले त्यहाँ काम गरिरहेको छ होइन।
वाउ,
अब हाम्रो चाहिँ टार्गेट लेभल के हो भने अब टेक्निकल्ली अब डेभलपमेन्टको पार्ट हेर्ने भने हामीले जस्तै क्रिकेटको T20 भन्छ नि त, हामीले 3 on 3 हो हाम्रो फर्मेट चाहिँ होइन।
राइट,
यसमा हामीले पनि वर्ल्ड कप त खेलिसक्यौँ होइन, यो 2011मा खेलेको हामीले होइन, सिनियर लेभल पनि खेलिसक्यो हामीले, जुनियर पनि खेलिसक्यो, Asian level खेलिसक्यो, साउथ एसियन खेलिसक्यो।
Right. Wow.
अब यो त अब अर्को त्यो गेमको प्रमोसनको पार्ट भयो होइन, एक्सपोजरको पार्ट भयो। अब यो भित्र बसेको पर्मानेन्ट स्टेक होल्डरको चाहिँ भविष्य के हो त, as a player, as a coach, as a referee, technical एक्सपर्टिजहरू छ जो चाहिँ भन्ने कुरामा पनि हामी अब भनौँ हामीले चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ अब यो सोलिडारिटी कोर्स मार्फत हामीले चाहिँ क्लिनिकहरू गरिरहेको हुन्छ।
Right.
हामीले कोचिङ लेभल बढाउनलाई चाहिँ अपग्रेड गरिरहेको छौँ। अब लेभल 1 हामीले धेरै पटक गरिसक्यौँ, अब लेभल 2मा हामी जाँदैछौँ होइन। प्लेयर्सको कुरामा पनि हामीले के भन्छ नि अब चाहिँ फ्युचरको कुरामा नि जस्तै भनौँ अहिले पनि हेर्ने भने 100जनाभन्दा बढी विद्यार्थीले प्राइभेट स्कुल कलेजहरूमा चाहिँ फ्री स्कलरसिप पढिरहेछ होइन, ब्याचलर लेभलसम्म होइन।
Wow. Wow.
त्यसपछि के गर्ने भन्ने कुरामा हामीले त्यो चाहिँ भने अब प्लेइङ टाइममा कम्तीमा क्लब लेभल्सहरूले त्यो प्लेयर त्यहाँ सस्टेनेबल होस् भन्ने कुरा हो होइन। हामीको अब त्यस्तो फुटबलको जस्तो क्लब त हामीको फर्मेसन भएको छैन, तर एज अ क्लबको रूपमा हाम्रो जुन छ नि जस्तै White House, Golden Gate, मोर्ग्यानमा
Right. College लेभलमा बास्केटबल भनेको सबभन्दा ठुलो सेलिब्रेसन टुर्नामेन्टको रूपमा हामी लिन सक्छौँ, राइट?
त्यो पनि एउटा क्लबको रूपमा स्थापित भइसकेको छ। हरेक क्लबले आफ्नो बास्केटबल क्लब बनाएको छ कि, र त्यहाँ ती बास्केट प्लेयर खेलिरहँदा उनीहरूको कम्तीमा त्यहाँ चाहिँ उनीहरूले आफ्नो पाउने पारिश्रमिक पाइरहेछ होइन।
राइट।
अब हामी यतिकै त अड्किँदैनौँ फेरि पनि होइन। हामीले अब यो कुरालाई अझ अपग्रेड कसरी गर्ने भन्ने कुरा हामी सोचिरहेको छौँ होइन। जब
खेलाडीलाई तलब दिएर हुन्छ कि नियमित रूपमा, होइन?
हजुर, त्यो त अब स्टेट लेभलबाट त समग्रमा सबै गेमको कुरा आउँछ। अब बास्केटबलको मात्रै कुरा गर्ने हो भने अब अहिले पनि भनौँ न 100जनाभन्दा बढीले त यहाँ इम्प्लोइ नै छ प्राइभेट सेक्टरमा होइन। त्यो बाहेक अब स्टुडेन्ट्सहरूले एउटा राम्रो प्लेयर भएको नाताले फ्री स्कलरसिप पाइरहेको छ स्कुल कलेजहरूमा। अब योभन्दा थप कसरी गर्ने भन्ने कुरामा अब यो कहिले हुनसक्छ भन्दा जबसम्म नेपालमा प्रोफेसनल लिग सुरु हुँदैन होइन। प्रोफेसनल लिगमा हामी एकचोटि प्रवेश गरेपछि अझ यो कुरा त अझ अपग्रेड हुन्छ।
त्यसको सम्भावना छ। फुटबलमा, क्रिकेटमा एउटा माइन्युट लिग, एकदम बेसिक लिग भए पनि यो डोमेस्टिक लिगको संरचना छ। फुटबलमा त अफकोर्स सबभन्दा ठुलो धनराशिको टुर्नामेन्ट छ। महिलाकोमा जाँदाखेरि चाहिँ फेरि 2 लाख रुपियाँ मात्र रहेछ त्यसको धनराशि, पुरुषमा जाँदाखेरि 1 करोड पुग्छ त्यो। सो मेन एन्ड वुमेन दुवैको लागि बास्केटबलमा एउटा लिग जस्तो केही सेटअप स्टार्ट गर्न सक्छौँ हामी यहाँ?
अहिले म अलि अप्टिमिस्टिक भएको छु यो कुरामा होइन। यो अब जस्तो भनौँ जुन अहिले यो एउटा ह्युज रियाक्सन आयो पोजिटिभली होइन, कर्पोरेट हाउसेसबाट, गभर्मेन्ट साइडबाट नि, त्यो हुँदा अब मैले लिग गर्न सक्छु कि भन्ने म सोचमा छु। तर म मेरो फेरि कुरा के हो भने म ब्याकवर्ड हुन चाहन्न। वान्स टाइम लिग गरेँ पछि फेरि हुन सकेन, त्यसको जुन त्यो डाउनफलमा जान्छ त्यो होइन।
Right.
कम्तीमा लिग हुनलाई त 6वटा टिम हुनु पऱ्यो। प्रोफेसनल लिगको लागि त प्रोफेसनल क्लबहरू चाहियो नि त, त्यो 6वटा हुनु पऱ्यो। त्यो 6वटा सस्टेन कसरी हुन्छ भन्ने पोलिसी पनि बनाउनु पर्ने हुन्छ कि। जस्तै फुटबल त्यत्रो चाहिँ करोडौँ अरबको धनराशि भएको चाहिँ संस्था, क्रिकेट भनौँ होइन, ती संस्थाहरूले त लिग फ्लोर गरिरहेको छ, तर त्यो लिगमा भएको क्लबहरू सस्टेनेबल हुन गाह्रो भइरहेको छ भने टाइम टाइम न्युजमा आउँछ नि त, त्यस्तो त जानु भएन।
Right.
हामी त त्यो स्रोत एक त अहिले छँदै छैन होइन, नभए हामीलाई धेरै गाह्रो छ कम्पेयरमा होइन। तर हामी लिग फ्लोर गर्छौँ, तर कुन अवस्थामा हामी फ्लोर गर्छौँ भने त्यो लङ टर्म कन्टिन्युटी होस् भन्ने भयो। र एक्चुअली लिगमा हामी नेपाली बास्केट प्रवेश गऱ्यो भने
There's no looking back. त्यसपछि पछाडि फर्केर हेर्नु पर्दैन।
त्यसमा हामी ब्याकवर्ड जान पर्दैन भन्ने लाग्छ र त्यो अनुसारले उनीहरूको चाहिँ फ्युचर पनि सेक्योर हुन्छ जस्तो लाग्छ मलाई।
सदिना, मलाई तपाईँको टिममेट्सहरूको स्टोरिज बताउनुहोस् हुन्छ नि, सबैजना बास्केटबलमै मात्र फुली इन्भल्भ छन् कि अरू कुनै प्रोफेसन्स, अरू कुनै करियर पनि छ उहाँहरूसँगै ब्याकअपको रूपमा?
मेरो टिममेट्सहरूको चाहिँ मोस्टली प्लेयर्सहरू चाहिँ अहिले पढि नै रहेको छ, उनीहरू चाहिँ कलेजहरूमा होइन पढिरहेको छ।
Right.
त्यही अनुसारले चाहिँ उनीहरूको चाहिँ हाम्रो चाहिँ टाइम म्यानेजमेन्ट मेरो कोचले भनेको अनुसार सबैभन्दा मेन भनेको ट्रेनिङ पिरियडको लागि चाहिँ हामीले हाम्रो पढाइ छाडेर होस् होइन, वर्क छाडेर होस्, हामी बास्केटबल भनेपछि सबै टिममेट चाहिँ बास्केटबलमा चाहिँ आइपुग्छ। जे होस् हामीले धेरै हामी गेमहरूको लागि हामी गेम अब एसियन गेम खेल्न जानु पऱ्यो, त्यसको लागि चाहिँ मेरो टिममेटले यतिसम्म गरेपछि उनीहरूले बोर्ड इक्जाम्सहरू छाडेर पछाडि पनि बास्केटबलको लागि होइन हामीले आफ्नो काम छोडेर सबै गरेर सब बास्केटबल।
Wow. Wow.
मेरो टिममेट्सहरू चाहिँ we are like एकदम युनिटी छ हाम्रो टिममा। एकचोटि हामीले फोन गऱ्यो भने हामी यो गेम छ है अब आउँदैछ, हामी ट्रेनिङमा आउनुपर्छ नि, अन टाइम पुगिरहेको हुन्छ।
Wow.
जे होस् एकदम
That's quite an amazing story. So विकास दाई, तपाईँहरू स्काउट कसरी गर्नुहुन्छ प्लेयर्सलाई? लाइक नेपाल नेसनल वुमेन्स टिममा पर्नको लागि चाहिँ के क्राइटेरियाजहरू हुन्? सम्भवतः धेरै युवा खेलाडीहरू तपाईँलाई अहिले हेरिरहेका छन्, यो हाम्रो सो हेरिरहेका छन् र आफूलाई पनि यही टिममा, यही सङ्गठनभित्र इमेजिन गरिरहेका छन्। सो ट्र्याक के हो, पोलिसी के हो, कहाँबाट चाहिँ प्लेयर्स चाहिँ तपाईँहरू छान्नुहुन्छ?
अहिले एक्चुअली भन्नुपर्दा चाहिँ स्काउटिङ चाहिँ हामीले गर्ने यो चाहिँ गरेको छैनौँ, तर कुनै पनि टुर्नामेन्ट बच्चाहरू सानो बच्चादेखि लिएर म चाहिँ सबै वुमेन्सको गर्ल्सको गेम चाहिँ सबै स्कुल कलेजमा गएर हेर्न जान्छु र त्यो जाँदाखेरि चाहिँ सबै कोचहरूलाई त्यो बेला नि के इन्फर्म गर्छु, यदि तपाईँहरूको कोही खेलाडीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो टाइम मिलाउन सक्नुहुन्छ, पढाइ बाहेक टाइम बास्केटबलमा दिन चाहन्छु भने I'm ready. र त्यसको लागि चाहिँ हाम्रो ट्रेनिङ सेड्युलहरू यस्तो यस्तो छ भने म सबै कोचहरूसँग यो इन्फर्मेसन चाहिँ पुऱ्याइदिन्छु पहिला। र त्यो बाहेकमा चाहिँ अब कुनै पनि अब भनौँ न अपकमिङ टुर्नामेन्टहरू आइरहेछ होइन, त्यो हो भनेदेखि चाहिँ हामी चाहिँ उनीहरूलाई चाहिँ टाइम यो यो सेड्युलमा हामी ट्रेनिङ भइरहेछ, तपाईँहरू चाहिँ टाइम मिलाएर आफ्नो खेलाडीहरू पठाइदिनुहोस् भने हामी सबैलाई रिक्वेस्ट गर्ने पठाउँछौँ कि यसमा।
सो एउटा केही लाइक फर्मल रूपमा अप्रोच नभए पनि एउटा इन्फर्मल अप्रोचबाट चाहिँ हामीले बेस्ट प्लेइङ फाइभ चाहिँ जहिले पनि पाइरहेका छौँ भन्न चाहिँ सकिन्छ त्यसो भए त?
बेस्ट प्लेइङ फाइभ चाहिँ हाम्रो अहिलेसम्म चाहिँ छ र त्यसमा चाहिँ अब हामीले चाहिँ अलिकति यो अहिले जुनियरलाई चाहिँ बुस्टअप गरेर आएको छौँ। किन भन्दा हाम्रो सिनियर प्लेयरहरू जति पनि छन्, म्याक्सिमम् प्लेयरहरू अहिले चाहिँ अलिक विदेश जाने क्रममा चाहिँ म्याक्सिमम् यो देखा परेको छ। त्यसैले चाहिँ अलिकति जुनियरलाई चाहिँ बुस्टअप गर्नको लागि चाहिँ यस एक्ज्याक्टली।
सो बेन्च स्ट्रेन्थ रेडी गरिरहनु भएको छ तपाईँ।
अहिले चाहिँ हाम्रो यसपालिको टुर्नामेन्टमा अलिकति हामी विक देखेको भनेको बेन्च स्ट्रेन्थ नै हो। र त्यसमा हेर्नुपर्दा हामीसँग धेरै अहिले चाहिँ भनौँ 18-20 वर्षको बच्चाहरू नै धेरै देखिन्छ।
के हो नेपाली वुमेन्स बास्केटबल टिमको स्ट्रेन्थ चाहिँ के हो? विकनेसेसहरू पनि होला नि होइन, जस्तै मेन्समा when India Nepal play त्यहाँ शारीरिक बनावटको कुरा आउँछ बास्केटबल जस्तो गेममा, specially height is a very important factor होइन।
हजुर हजुर, must. हजुर,
अब त्यस बाहेकका टेक्निकलिटिजहरू, प्ले मेकिङ हुनसक्छ, सुटिङ हुनसक्छ, everything comes into account. So Nepali basketball टिमको चाहिँ मेन्स र वुमेन्स दुइटैको बताइदिनुहोस् मलाई, स्ट्रेन्थ चाहिँ के हो त, major strength, where do we beat the other teams?
होइन हाम्रो चाहिँ सबभन्दा पहिला भन्नुपर्दा चाहिँ टिमवर्क र डेडिकेसन नै हो। अहिले कुनै पनि खेलाडीले मलाई चाहिँ आएर कसैले पनि मैले खेलेर के पाउँछु भन्ने सोधेको मैले अहिलेसम्म पनि मेरो एक्सपिरियन्समा चाहिँ छैन। बच्चाहरू सबैजना आउँछन्, उनीहरू चाहिँ सबै फुल्ली बास्केटबलको लागि गर्छु, अब देशमा हामीले नै गर्ने हो भन्ने सबैजनाको भित्रदेखि नै यो चाहिँ छ क्या। इभन बोइजमा।
तपाईँको लागि चाहिँ कस्तो छ विकास दाई, लाइक एउटा कोच भएर होइन, क्रिकेट वर्ल्ड कपै खेलेर आइसकेपछि पनि कोचको टर्म एक्सटेन्सन कहाँ पुग्ने हो को चिन्ताबाट सुरु हुन्छ उहाँको कोचिङ भन्ने कुरा होइन।
हजुर हजुर हजुर
पुबुदु फर्किनु भएको छ, I think couple days that is landed in Kathmandu, तर त्यो सुनिश्चितता छैन।
हजुर
तपाईँलाई त्यो समस्या अलिक कम छ because like there people who understand basketball सँगमै पनि, र तपाईँले पनि 7 वर्षदेखि निरन्तरता पाइरहनु भएको छ।
हजुर हजुर।
तर कोचिङमा इन्भल्भ भएर एउटा फ्युचर अथवा जिन्दगी धान्न चाहिँ सहज हुन्छ?
होइन, यो म चाहिँ यसमा के भन्न चाहन्छु भन्दा यसमा छ छैन भन्दा पनि मैले आफैले यसलाई चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब भनौँ, अब कति साथीहरूले अब बास्केटबल मात्र खेलेर के गर्ने भन्नेहरू पनि मैले धेरै भेटेको छु होइन। र तिनीहरूलाई चाहिँ मेरो एन्सर चाहिँ के छ भन्दा सबभन्दा पहिला त हामीले गरेर देखाउनु पर्यो, त्यसपछि अपर्च्युनिटी आफसे आफ्नै आउँछ जस्तो मलाई लाग्छ कि।
Amazing.
जस्तै हाम्रो एउटा सानो एउटा अब भर्खरै एउटा रिसेन्टली भएको छ, हिजोको दिनमा नेपाल वुमेन्स बास्केटबल टिममा चाहिँ अब टिम बन्ला र भन्ने अवस्था थियो र आज एउटा साबा जुन फर्स्ट साउथ एसियन बास्केटबल भयो त्यसको रिजल्टको सँगसँगै हाम्रो स्नेहा श्रेष्ठ भन्ने एउटा खेलाडीलाई चाहिँ मालदिप्सको कोचले चाहिँ एप्रोच गर्नुभएको छ।
Wow.
हाम्रो चाहिँ मालदिप्सको लिगमा उसले चाहिँ आउन सकिन्छ कि भन्ने कुराहरू भन्दाखेरि एउटा एज अ कोच म त धेरै नै खुसी छु। मेरो एउटा खेलाडीलाई चाहिँ एउटा साउथ एसियन नेसनको एउटा कोचले चाहिँ आफ्नो टिममा लान चाहन्छ भने त्यो मेरो लागि सबभन्दा खुसीको कुरा हो। र अपर्च्युनिटी कुरा गर्दा मैले यही भने हिजोको दिनमा सायद उसले पनि सोचेको थिएन होला उसले यो अपर्च्युनिटी पाउँछ भन्ने कुराहरू। त्यसैले कर्म गर्दै जाँदा अपर्च्युनिटी भन्ने कुरा त आफसे आफ्नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
ग्लोबल रेस्पोन्स के छ तेन्डे दाई? तपाईँ जब जानुहुन्छ यो तपाईँको ओलम्पिक कमिटीको मिटिङ्समा ग्लोबली अथवा बास्केटबलकै मिटिङ्समा जानुहुन्छ जब तपाईँ के प्रतिक्रिया पाउनुहुन्छ, के भन्छन् अरू मित्र राष्ट्रहरू नेपालको बास्केटबलको बारेमा, नेपालको women's basketball team, men's basketball टिमको बारेमा?
यसमा मलाई मेरो आफैमा कहिले नबिर्सिने कुराहरू छ यसमा कि
प्लिज एउटा कथा साटिदिनुहोस् न।
म बास्केटबलको अध्यक्ष इलेक्ट भएको 2007मा, अनि म 2009मा दिल्लीको एउटा प्रोग्राम थियो बास्केटबल विदाउट बोर्डर्स भन्ने NBA focus programme थियो कि त्यहाँ अब हामीले त अहिलेसम्म एक्सपोजर केही पनि पाएको थिएन इन्टरनेसनल्ली होइन। मैले चाहिँ त्यहाँको हाम्रो फिबाको त्यो एक्सपर्टिजलाई मैले चाहिँ हाम्रो टिमलाई पनि एक्सपोजर दिनु पऱ्यो भन्दाखेरि उहाँले कसरी बुझ्नुभयो भने हिमाल हिमाल भएको देश होइन, के बास्केटबल होला र भन्ने कुरा चाहिँ मलाई त अचम्म लाग्यो कि फिबा अननोन रहेछ त्यो कुरामा हाम्रो गभर्निङ पार्ट नै कि। अब मैले आफ्नो सबै सफ्ट कपी हार्ड कपी देखाइदिएँ त्यहाँ होइन। हामी कहाँ त 100वटा भन्दा टुर्नामेन्ट बढी हुन्छ नेपालमा, हामी कहाँ प्लेयर्स भन्दा अचम्म माने कि उहाँले। 2009मा फर्स्ट टाइम हामीले एसियन युथ गेम खेले हो एज लेभलको यो।
वाउ,
तर अब अहिले 16सम्म आइपुग्दा चाहिँ हामी के गर्व गर्छौँ भन्दा जस्तै साउथ एसियन पार्टमा 8वटा देश छ नि, India is a big country होइन। अब तर हामी कहाँ सम्पत्ति के रह्यो भन्दा इन्डिया ठुलो देश, हामीभन्दा सबै कुरामा अगाडि भएको देश, होइन? इन्डियामा बास्केटबल प्लेयर पनि हामीभन्दा राम्रो छ, एनबिएमा खेलिरहेको छ सतनाम सिंह, होइन, हरियाणाको। डब्लुएनबिए खेलिरहेछ वुमेन्स, होइन, त्यो लेभलमा छ नि त उनीहरू। तर मलाई चाहिँ खुसी के छ भन्दा यहाँ हाम्रो मुलुकभित्र चाहिँ उनीहरू त्यो लेभलमा हुँदा पनि हामी इन्डियाभित्र छिर्दाखेरि स्पोर्ट्सको कल्चर त छ, तर क्रिकेट कल्चर हाबी छ नि त, होइन? अल इन अल क्रिकेट हो नि त। त्यही ठाउँमा भनौँ न, अस्ति भर्खर एडिसन हेरौँ न, चाहिँ कभरमा सामान्य कुरा गरौँ, अब धोनीलाई खुट्टामा चोट लाग्यो भने धोनीको चाहिँ कभरेज हुन्छ त्यहाँ न्युजमा। त त्यही ठाउँमा चाहिँ साउथ एसियन गेममा 10वटा गोल्ड मेडल ल्यायो एउटाले, 7वटा गोल्ड मेडल ल्यायो भने त्यो प्लेयरको चाहिँ दुईवटा कोलममा भन्दा बढी फोकस हुँदैन। स्पोर्ट्स कल्चर हामी कहाँ छ कि र ती स्पोर्ट्स भनौँ न, अब बैकुण्ठ दाइले मेडल ल्याउँदा त्यतिकै माया गरेछ पब्लिकले, होइन? अहिले पछिल्लो अवधिको हेऱ्यो भने, थर्ड जेनेरेसन हेर्ने भने दीपक बिष्ट समेतले अझै उहाँको 20 वर्ष नाम हुन्छ, किनभने fourth time gold medalist in South Asian Games, होइन? जुडोमा ल्यायो भने त्यतिकै नाम छ, होइन? करातेमा ल्यायो भने त्यतिकै, टाइक्वान्डोमा ल्यायो भने त्यतिकै नाम राख छ, त्यतिकै माया गर्छ पब्लिकले, होइन? सो that अब यो बास्केटबल पनि अछुतो छैन यो कुरामा। जस्तो अझ साबा वुमेन्समा हामी सेकेन्ड भयो, उत्तिकै माया गरिरहेछ, बास्केटबल रहेछ नेपालमा भने पब्लिक लेभलबाट कर्पोरेट हाउस त्यत्तिकै माया पाएको छ नि त। यसपालि फर्स्ट टाइम हो बास्केटबल कर्पोरेट हाउसको साथ पाए पनि, तर पब्लिक लेभलबाट त माया त गरिरहेछ नि त। त्यो कल्चर हामी कहाँ छ कि। त्यही भएर अब यो साउथ यो ग्लोबल्ली हेर्ने हो भने अब जस्तो साबामा म छु त्यहाँ, होइन, त्यहाँ यसो हेर्दाखेरि चाहिँ भनौँ न, चेन्नईमा एसियन च्याम्पियनसिप भएको थियो 2011मा कि म गएको थिएँ हेर्न, हल खाली थियो। Asian Championship, not South Asian कि एसियन हल खाली थियो कि हामी कहाँ अब युसी अब त्यहाँ हल पुरै भरिएको थियो, होइन? भन्दाखेरि अब त्यो ठाउँमा चाहिँ मैले गर्वसाथ भन्न सक्ने ठाउँ त भयो नि त। ग्लोबल्ली चाहिँ त्यो नेपाल बास्केटबल एसोसिएसन पर्सनली म होइन, सिङ्गो बास्केटबल चाहिँ यो साउथ एसियनमा सबैभन्दा पपुलर चाहिँ गेम चाहिँ नेपालमा छ, यो साउथ एसियन भन्न चाहिँ म अब सक्छु।
That's amazing. Nepal खेल्छ र अथवा नेपाल कहाँ छ भन्ने प्रश्नबाट नेपाल रनर अप हुनु साउथ एसियन स्तरमा, I think is a big accomplishment. These three people on screen, we owe it to, ladies and gentlemen. It's time for another short commercial break. Don't go anywhere. We'll be right back. Welcome back to Huawei Namaste TV show. We're discussing basketball today with three big giants that are guiding the Nepali national team to victories after victories, accomplishments after accomplishment. तेन्दे दाई, अब बास्केटबलको इन्फ्रास्ट्रक्चर विकास गर्नलाई चाहिँ के गर्ने त त्यसो भए? अब हामीले जस्तै सबै गेम्सहरू चाहिँ राइट स्पिरिटमा खेल्नुपर्छ भन्छन्, राइट इन्भाइरोमेन्टमा खेलिनुपर्छ भन्छन्। नेपाली फुटबल टिम राम्रो प्रदर्शन गर्न सक्दैन किन भन्दाखेरि त्यहाँ टेक्निकली इन्फ्रास्ट्रक्चर वाइज फुटबल बुझ्ने मान्छेले आर्टिफिसियल टर्फमा हाम्रो प्र्याक्टिसै छैन सम्मत पनि भन्छन्, होइन? सो त्यही हिसाबमा कन्भर्ट मात्र गरौँ त्यसलाई हामी। 5000 आउटडोर कोर्ट्स चाहिँ छन् हामीसँग बास्केटबलको। इन्डोर कोर्ट गर्दाखेरि एउटा दुईवटा स्कुल र एउटा कभर्ड हलको कोर्ट बाहेक हामीसँग अर्को थलो छैन, होइन? त्यही कभर्ड हलको कोर्टमै पनि मार्किङ क्लियर हुँदैन, सबै भलिबलदेखि लिएर ब्याडमिन्टनदेखि लिएर सबै कुरा त्यही नै खेलिनुपर्छ, होइन? बाथरुम छैन रे कभर्ड हलमा, अहिले बिग्रिरहेछ अरे लामो समयदेखि। सो यी सबै कुराहरूले काहीँ न काहीँ मनोबलदेखि खेलाडीको प्रदर्शनसम्मै औचित्य त बोकेका हुन्छन् नि त। त्यसलाई डेभलप गर्न चाहिँ के गर्ने?
यो सही कुरा हो। अब कुनै पनि खेलको आफ्नो ओन एकाडेमी त हुनुपर्छ, होइन? अब यसमा नि फेरि फाइनेन्सियल पार्टमा आएर कुरा ठोकिन्छ। जस्तो फुटबल र क्रिकेटको त छ आफ्नो एकाडेमी, ओन एकाडेमी छ, म्यानेजमेन्ट पार्टमा फितलो भए मात्र होला। हामी रेस्ट अफ the game अरू स्पोर्ट्सको त एकाडेमी छैन, होइन?
छैन। सो तपाईँले के एक्सपेक्टेसन चाहिँ के हो? तपाईँलाई फिबाले क्यास आउने सम्भावना छैन डेभलपमेन्टको लागि भन्नुहुन्छ, जसरी आइसिसी अथवा फिफाले दिन्छ। सो सरकारले बजेट निर्धारण गर्नु पर्यो कि तपाईँले आफैले स्पोन्सर जुटाउनु पर्यो? त्यो दुईटा बाहेकको विकल्प छैन त्यसमा तपाईँहरूसँग।
यसमा म बास्केटबल मात्र भन्दिनँ, होइन? अब 13 एडिसन त हामी नेपालले गर्ने हो साउथ एसियन गेम, होइन? कम्तीमा ल सर्ट टर्म एउटा योजना त बनाउनु पऱ्यो, सबै स्पोर्ट्सको एउटा ओन एकाडेमी हुनुपर्छ भन्ने कुरा। र अहिले पछिल्लो अवधिमा नि मैले के भनिरहेको छु भने स्विमिङ पुल छ, स्विमिङ सङ्घलाई दिइदियो, टेबल टेनिस हल छ, टेबल टेनिसलाई दिइदियो, उसको आफ्नो एकाडेमीमा उसले आफ्नो काम गर्छ नि त, होइन? हामीले सबै कुरा माथि स्पोर्ट्स काउन्सिलले स्टेटले गभर्न गर्नु खोज्ने र ऊ फेरि असफल हुने, त्यो त भएन। अहिले जति पनि भनौँ न अमेरिका युरोपमा हेरौँ चाहिँ तपाईँको स्पोर्ट्स बिजनेस सँगसँगै जान्छ र गभर्मेन्टले गर्नैपर्छ भन्ने होइन, उसलाई आफ्नो हुन्छ नि आफ्नो अटोनोमी कायम गराइदिने र उसले पोलिसी ल्याउने, उसले बिजनेस गर्ने र स्पोर्ट्सलाई अगाडि बढाउने भन्ने हो खास कुरा चाहिँ, मूल सूत्र यही नै हो कि। र भनौँ न सुरुमा चाहिँ ब्रेक थ्रु त गभर्मेन्टले गर्नु पऱ्यो नि त। गभर्मेन्टले भनिदिनु पऱ्यो ल बास्केटबललाई त 30 रोपनी जग्गा लिऊ ल तिमी काम गर, भलिबललाई 30 रोपनी जग्गा लिऊ तिमी काम गर, त्यो भनौँ एउटा मैले सामान्य इक्जाम्पल, त्यसरी काम गर्न सकायो भने हामीले धेरै टाढा जान पर्दैन। स्पोर्ट्स यो इन्डियाको छ नि, इन्डियामा सबै गेमको लगभग आफ्नो सबै गेमको आफ्नो ओन एकाडेमी छ। हो, त्यहाँ अब मैले अघि भने जस्तै क्रिकेटको कल्चर बढी होला, अरू गेम अलिक त्यस्तो सिनमा नआएको होला, तर सबैको आफ्नो
तर सरकारले हेर्ने दृष्टिकोण चाहिँ सफलताले निर्धारण गर्दैन स्पोर्ट्सको लागि।
गर्दैन। जस्तै भनौँ अब तपाईँले देख्नुभयो सात दोबाटमा एउटा स्विमिङ छ परिसर होइन, त्यो स्विमिङ सङ्घलाई दिए भइहाल्यो नि त। स्विमिङ सङ्घले त पछि योजना उसले ल्याउँछ, बिजनेस उसले गर्छ, उसले कमाउँछ, उसले खेलाडी बनाउँछ नि त। आखिरमा खेलाडी म्यानेजमेन्ट गर्ने, खेलाडी जन्माउने,
स्वतन्त्र निकाय बन्न दिनु पर्यो त्यसलाई, क्रिकेट एसोसिएसन, फुटबल एसोसिएसन जसरी।
फर्स्टमा त अटोनोमी काम गर्नुपर्छ र गभर्मेन्टको भूमिका के हुनुपर्छ त्यो वातावरण उसले तयार पारिदिनुपर्छ कि, अनि मात्रै हुन्छ। र मैले अब भनौँ न, मैले बास्केटबलको जग्गा लिएको भनेर 6-7 वर्ष भयो होइन, अहिलेसम्म त्यो जग्गामा म अड्किरहेको छु। त्यहाँ लगानी के मात्र भइसक्यो एकाडेमी बनाउनु भनेर, तर यहाँको प्रशासनिक संयन्त्र जुन सञ्जाल छ, जुन झन्जाल छ नि, त्यो कामै गर्नु दिँदैन।
राइट, त्यही त्यो पोलिटिकल कल्चरमा नेपाल जस्तो राजनीतिक संस्कृति भएको ठाउँमा तपाईँले देखिरहेका यी सपना पुरा होला? टाढा छन् नि, छैन?
अब सबै कुराको आखिरमा केन्द्रबिन्दु भने पोलिटिक्स नै हेर्नुहोस् है। जबसम्म पोलिटिक्स क्लियर हुँदैन त्यसको रिफ्लेक्सन सबै ठाउँमा पर्छ, नेगेटिभली पोजिटिभली what ever होइन।
राइट
अब सबभन्दा पहिला त स्टेबल पोलिटिक्स हुनु पऱ्यो, त्यो भिजनरी क्लियर हुनु पऱ्यो होइन। सबै क्षेत्रमा म स्पोर्ट्समा कुरा गर्दा चाहे त्यो हेल्थ होस् चाहे एजुकेसन होस्, त्यो स्पोर्ट्स त्यो भनौँ न एउटा स्पष्ट स्पोर्ट्स पोलिसी बनाएर गभर्मेन्टले गयो भने मात्र अरूले काम गर्ने, इन्हान्स गर्ने हो नि त होइन। हामीको त्यो कुरा अहिलेसम्म क्लियर छैन। र मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म त अब हामीले पहल गरेको 6-7 वर्ष भयो, अब त्यो बनाउने क्रममा म अगाडि अझै बढ्छु, किनभने त्यहाँ अब कि कानुनी कुराहरू कि मुद्दाका झमेलाहरू, यो मेरो मात्रै कुरा होइन, यो सबैमा यो समस्या छ कि।
राइट।
त्यही भएर देख्नुभयो 50-60 करोडको बजेट ब्याक भयो अरे, भयो किन भयो भन्दा यही किसिमको प्रशासनिक संयन्त्र जुन छ नि, सञ्जालहरू जुन झन्जाल छ भनौँ न, त्यसले गर्दा यो मान्छेलाई त्यो इन्करेजै हुँदैन काम गर्ने, त्यसरी ब्याक भइरहेछ। यो कुरामा पहिला गभर्मेन्टलेबाट चाहिँ स्पष्ट हुनुपर्छ, त्यसपछि अरूले इन्हान्सिङ गर्ने कुरा चाहिँ पछिको पाटो हो कि।
अचम्म लाग्छ मलाई तपाईँहरूसँग बसेर कुरा गर्छु म। सम्पूर्ण जो खेलकुदमा आबद्ध पदाधिकारीहरू हुनुहुन्छ सम्पूर्ण चाहिँ समाज सेवा गरे जसरी काम गर्नु भएको छ, दिनरात नभनिकन होइन, 10 to 5 नभनिकन तपाईँहरू चाहिँ आफ्नै खेलकुदप्रतिको लगावलाई चाहिँ प्रमुख एजेन्डा, प्रमुख फ्युल बनाएर तपाईँहरू अगाडि बढिरहनु भएको छ। Gives me immense pleasure. विकास दाई, मलाई बताउनुहोस् अब के गर्नु पर्यो? प्रशासनले के गर्नु पर्यो, तपाईँको आफ्नै एसोसिएसनले के गर्नु पर्यो, राज्यले के गर्नु पर्यो, हामी फ्यान्सले के गर्नु पर्यो बास्केटबलको डेभलपमेन्टको लागि?
अब सबभन्दा पहिला भन्नुपर्दा त खेलाडीहरूलाई चाहिँ फ्युचर सेक्योर गरिदिनु पर्यो होइन। अहिले धेरै खेलाडीहरू चाहिँ विदेशीको कारण चाहिँ एउटा त्यो पनि हो जस्तो लाग्छ मलाई मेजर चाहिँ। उनीहरूले चाहिँ अब अहिले खेल्दैछ, भविष्यमा के गर्ने त, अब एउटा सर्टेन एजपछि त खेल्न सकिँदैन, त्यसपछि के गर्ने त भन्ने एउटा चाहिँ सबैमा चाहिँ अलिकति यो डर त्रास चाहिँ अलिकति देखिन्छ। र त्यसको साथसाथै अब अलिकति पोजिटिभ पार्टहरूमा जानुपर्दा हिजोको दिन र आजको दिनमा बास्केटबल चाहिँ अलिकति चेन्ज भएको छ। जस्तै अब भनौँ न, पहिला पहिला हामी बास्केटबल हामी पनि खेल्थ्यौँ, नेसनल टिममा मैले पनि अब 7-8 वर्ष खेलेँ र खेलको दौरानमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भाग लिनु पर्दाखेरि भारतसम्म जाँदा चाहिँ ठिकै हुन्थ्यो र त्यसपछि अरू देशमा जानु पऱ्यो भने चाहिँ फाइनेन्सियल प्रब्लमहरूले गर्दा हामी चाहिँ पार्टिसिपेट गर्न नसक्ने अवस्थामा थियौँ। र अहिले चाहिँ त्यो सबै कुराहरू चाहिँ एकदम चेन्ज छ। अहिले चाहिँ भनौँ अहिले हाम्रो खेलाडीहरू युरोपदेखि लिएर सबै ठाउँमा पुगेका छन् खेल्नको चाहिँ। र त्यसको साथसाथै अब तयारीको यसको लागि पनि भन्दाखेरि अब हामीले यो साउथ एसियन गेम्सको लागि तयारी भनेर लगभग 2 वर्ष हामीले चाहिँ पुरै नेपालमा तयारी गऱ्यौँ र यसका साथसाथै इन्डियामा गएर विभिन्न गेमहरू खेल्यौँ र त्यसले गर्दा चाहिँ खेलाडीहरूमा बुस्टअप भएको छ र योलाई चाहिँ कन्टिन्युटी दिनु पऱ्यो सङ्घहरू, यो हाम्रो सङ्घको तर्फबाट। र अलिकति एउटा चाहिँ मैले अरूसँग हाम्रो भनौँ कर्पोरेट हाउसहरूसँग उहाँहरूसँग हेल्प चाहिँ के भने अलिकति हाम्रो बास्केटबललाई पनि माया गरिदिनुहोस्, जुन तरिकाले फुटबल क्रिकेटलाई उहाँहरूले साथ दिनुभएको छ त्यो अनुसार चाहिँ हाम्रो बास्केटबललाई पनि दिनुहोस्, सो that हाम्रो खेलाडीहरूलाई पनि अलिकति जीविका आर्जन गर्न अलिक सजिलो होस् होइन। र एउटा अलिकति पोलिसी लेभलमा चाहिँ अलिकति भनौँ न अलिकति बच्चाहरूमा डिसएपोइन्टेड कस्तो अवस्थामा हुन्छ भन्दा हामी चाहिँ खेलकुद खेलाडीलाई चाहिँ सबै कुरा अलिकति उसलाई नै प्रेसर परेको जस्तो लाग्छ। जस्तो एउटा कोचको मैले भनौँ एउटा सानो इक्जाम्पल, मेरो अहिले यो साउथ एसियन गेम्स जुन भाग लिन जाँदा इन्डिया जाँदा 4 जना मेरो खेलाडीहरू जसले चाहिँ बोर्ड एक्जाम नै छोडेर गएका छन्। र यो साउथ एसियन च्याम्पियनसिप जुन नेपालमा अहिले भर्खर रिसेन्टली भएको छ र यसको लागि चाहिँ हाम्रो 2 जना बच्चाहरू चाहिँ खेलाडीहरू बोर्ड एक्जाम नै थियो उनीहरूको। उनीहरूको काम चाहिँ के थियो भन्दा ट्रेनिङ सिद्ध्यो, फेरि पढ्न थाल्यो, फेरि साँझ ट्रेनिङ, फेरि पढ्यो, भनेपछि उसले रेस्ट पनि पाइएन।
अलिकति अब गेम टाइममा, इभन गेम टाइममा पनि हामी ओपनिङ म्याच खेल्न लागिसकेको छु, तर हाम्रो खेलाडी भर्खर एक्जाम दिइरहेछन्, अब उसँग वार्मअप गर्ने पनि प्रपर टाइम छैन। अलिकति गभर्निङ बडीहरूले चाहिँ यस्तो एक्जामहरू बच्चाहरूको एकाडेमीको पनि अलिकति सपोर्ट हुने खालको, जस्तै एक्जाम पोस्टपोन गर्न सकेला कि।
एउटा इन्भाइरोमेन्ट, एउटा के फेसिलिटी, एउटा त्यो त्यसको लागि चाहिँ लाइक फर इक्जाम्पल इन्डियामा क्रिकेटर्सहरूको लागि I think bachelors मास्टर्समा पुगिसकेपछि चाहिँ there is a re exam that you can appear for all sports personnel, होइन? So something like that is what you talk about. विकास दाई, I think that's an amazing idea. Tende दाई, म पहिला सुरुमा बधाई दिन चाहन्छु यहाँलाई for the amazing work you've done basketball एसोसिएसनसँग। 2-4 वर्ष भयो मैले बास्केटबललाई फलो गर्न थालेको, मेन्ससँग एकदम, मेन्स बास्केटबलसँग एकदम नजिक भएको मान्छे म। अहिले वुमेन्स बास्केटबल पनि यस्तो प्रगति हासिल गरेको देख्दा खुसी लाग्छ। सो कङ्ग्रेचुलेसन्स सर्वप्रथम हामी सबै नेपाली फ्यान्सहरूको तर्फबाट र शुभकामना पनि। धेरै चुनौतीहरू छन् अझ अगाडि। आशा जसले अलिकति देखाउँछ त्यसबाटै जनताले अझ बेसी आशा गर्ने हुन्। तपाईँ एकदम आशा लाग्दो व्यक्ति हुनुहुन्छ। यो एकदम तनावै तनावले रुमलिएको सङ्घहरू बिच आशा छ तपाईँले एउटा गति दिनुहुनेछ नेपाली स्पोर्ट्स र अफकोर्स बास्केटबललाई। Thank you very much for your time, both of you. अब चाहिँ I think किन म मेरो लागि आज चाहिँ नम्बर वान रिक्वेस्ट भने चाहिँ प्लेयर्ससँग चाहिँ वान अन वान एउटा सेसन हुनुपर्छ है भनेर फेसबुकमा एकदम थुप्रो व्यक्तिहरूले कमेन्ट गरेर आएको थिए। So I have few questions to Sadina from Facebook, but the coach of the Nepali national women's basketball team, Mr. Bikash Shahi, and the president of the Basketball Association, Mr. Tende Sherpa, will be leaving us for now, but we'll still have the captain, Sadina Shrestha, here with us. Don't go anywhere, ladies and gentlemen. Time for a short commercial break. We'll be right back. Ladies and gentlemen, welcome back to Huawei Namaste TV show. र upon your request, तपाईँहरू सबैको जुन सुझाव थियो हामीलाई कि you know two important personnel are here, but you still want to get to know your captain as close as you can. सदिनाजी हुनुहुन्छ मसँग। सदिनाजी, I want to ask you first, यो इन्टायर टुर्नामेन्टको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न मलाई। कुन किसिमको इन्भाइरोमेन्ट थियो टिममा, कसरी चाहिँ तपाईँहरू यो च्याम्पियनसिप खेल्न जाँदै हुनुहुन्थ्यो, कुन मनस्थिति बनाएर जाँदै हुनुहुन्थ्यो र च्याम्पियनसिप सकिसक्दाखेरि चाहिँ के छ माहौल टिम?
हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ साउथ एसियन गेम्स थियो, जुन गुवाहाटीमा भएको थियो। त्यसको लागि चाहिँ हामीले 6 मन्थ्स 7 मन्थ्स अगाडिदेखि नै ट्रेनिङ गरिरहेको थियो। अनि त्यसमा चाहिँ हामीले लगभग लगभग 1 मन्थ चाहिँ हामीले ब्याङ्कक ट्रेनिङ गरेर आयौँ। मेन टार्गेट चाहिँ साउथ एसियन गेम्सको थियो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यहाँ सङ्घको कारणले, इन्डियन एसोसिएसनको कारण, बास्केटबल एसोसिएसनको कारणले चाहिँ हाम्रो त्यहाँ गेम हुन सकेन। अफिसियली म्याच नभए तापनि हाम्रो चाहिँ त्यहाँ फ्रेन्डली म्याचहरू त हामीले खेल्यौँ धेरै, होइन? त्यसमा चाहिँ हाम्रो पर्फर्मेन्स राम्रै भयो। त्यसपछि चाहिँ हाम्रो सङ्घको कारण, हाम्रो नेपाल बास्केटबल एसोसिएसनको प्रेसिडेन्ट, उहाँको कारणले गरेर चाहिँ उहाँले चाहिँ कुरा राख्नुभएछ, अब यो यस्तो हामी चाहिँ अब प्लेयर्सहरूमा चाहिँ अब मोरल डाउन हुन्छ यस्तो गेमहरू भएन भने, किनकि हामी चाहिँ लाइक त्यहाँ जाँदाखेरि पनि हामी एकदमै मेडलिस्ट नै हुन्छौँ भनेर नै गएको थिएँ। तर त्यहाँ पुग्दाखेरि अराउन्ड 1 विक अगाडि मात्र हामीलाई थाहा भयो कि गेम हुँदैन, किनकि अब त्यहाँको एसोसिएसनले गरेर। तैपनि हामी ब्याङ्ककदेखि चाहिँ खेल्नेलाई भनेर चाहिँ उता पुग्यौँ, होइन? तर हुन सकेन, हामीले फ्रेन्डली म्याचहरू खेलेर आयौँ। त्यहाँ चाहिँ हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ अब चाहिँ यो गेम चाहिँ हजुर नयाँ टुर्नामेन्ट, अब यस्तो चाहिँ गर्नुपर्छ, किनकि साउथ एसियामा त हाम्रो बास्केटबल नै थिएन, फर्स्ट टाइम इन्ट्री भएको, त्यसमा पनि खेल्नु नपाउँदाखेरि त हामी त एकदम डाउन नै भइसकेको थियो।
नयाँ टुर्नामेन्ट, नयाँ सेपमा चाहिँ।
अनि त्यहाँबाट चाहिँ आएर चाहिँ अब साउथ एसियन गेम्स चाहिँ first South Asian women's championship चाहिँ नेपालले गर्नुहुन्छ भनेर भन्यो। त्यसपछि हाम्रो प्रिपरेसन चाहिँ त्यो लामो समयदेखि नै थियो। हामीले दिनरात भनेन, होइन, अब त्यस्तो पेट्रोलहरूको सर्टेज भनेन, त्योमा पनि हामीले एकदम नै एडजस्ट गरेर हामी ट्रेनिङ जान्थ्यौँ। मर्निङ इभिनिङ दुई सेसनै म, मेरो टिम मेम्बर्सहरू, होइन, सबैजनाले इक्जाम छोडेर, वर्क छोडेर सबै 6 मन्थ अराउन्ड हामी 6 मन्थ त क्लोज क्याम्प भन्दा नि गरेर नै हामी ट्रेनिङ गऱ्यौँ। यही दिनको लागि चाहिँ हाम्रो चाहिँ पर्खाइरहेछ जे होस्।
And it all paid off, होइन त?
हजुर
टुर्नामेन्टमा यस्तो राम्रो प्रदर्शन गरेर निस्किसक्दाखेरि चाहिँ।
हजुर।
अर्को एउटा प्रश्न मेरो तपाईँको लागि, अब सबै परिवारले चाहिँ, हाम्रो नेपालको समाज यस्तो छ कि आमा बुवा परिवारले चाहिँ एउटा सपना देखिदिएको हुन्छ, होइन, छोराछोरीको लागि। तपाईँले जुन हिसाबले you caught up with basketball अथवा तपाईँको सबै टिम मेम्बर्स पनि they said हामी चाहिँ बास्केटबल खेल्छौँ भनेर, होइन? अझ वुमेन भएर बास्केटबलमा छिर्नु भनेको नेपालमा धेरै जसो कल्चर्सले बुझ्दैनन् होला।
तपाईँले did you have to face any of this? तपाईँको पारिवारिक माहौल चाहिँ कस्तो थियो, वातावरण चाहिँ कस्तो थियो? Was there ever cross questioning, what are you going to do in your life भनेर?
मेरो पारिवारिकको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ जो स्पोर्ट्स फ्यामिलीबाटै बिलोङ छु होइन। मेरो फ्यामिलीमा चाहिँ मेरो दिदी हुनुहुन्छ, उहाँ पनि नेसनल वुमेन्स फुटबल टिमको क्याप्टेन हुनुहुन्छ। अनि त्यो अनुसारले चाहिँ मेरो मम ड्याडहरू कसैले पनि यो नगर त्यो नगर चाहिँ अहिलेसम्म आजको दिनसम्म चाहिँ भन्नुभएको छैन। त्यो अनुसारले पनि मेरो दाईहरू पनि प्लेयर्सहरू।
तपाईँको अरू टिममेट्समा चाहिँ पाउनुहुन्छ तपाईँले यस्तो किसिमको?
हजुर, त्यस्तो कसैको पनि फ्यामिलीबाट चाहिँ त्यस्तो नगर यस्तो होइन। हाम्रो चाहिँ मेरो टिम मेम्बर्सको, अब म पनि जे होस् टिम मेम्बर्सको फ्यामिलीसँग रिलेटेड छु होइन। जे होस् उहाँहरूसँग मम ड्याड अथवा फ्यामिली मेम्बर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदम बच्चालाई चाहिँ गेम खेल्नलाई अभियसली पढाइमा चाहिँ यस्तो गर्यो बिगाऱ्यो यस्तो भन्ने त हुन्छ नि, तर गेम चाहिँ छोड चाहिँ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म देखेको छैन। एकदमै जे होस् खेल, मेरो छोरीले अहिलेसम्म यति राम्रो भइसक्यो होइन, यस्तो राम्रो भइरहेछ अझै गरोस् भन्ने नि भन्छ। मेरो मात्र परिवार होइन, मेरो टिममेट्सको चाहिँ जहाँसम्म मलाई थाहा छ सबैको फ्यामिली चाहिँ एकदमै गेमप्रति चाहिँ एकदम लगाव छ।
धेरै फ्यान्सहरू छन् नेपाली बास्केटबल टिमका, धेरै फ्यान्सहरू आउँदैछन्, किनभने basketball as a sport is slowly beginning to grow as an industry. के भन्न चाहनुहुन्छ हेरिरहेका लाखौँ फ्यान्सहरू?
हाम्रो चाहिँ भन्नुपर्दाखेरि अब फुटबल र क्रिकेटसँग भन्दा चाहिँ अहिले बास्केटबललाई चाहिँ त्यति उयो मान्यता दिँदैन होइन। तर यो जुन हाम्रो first South Asian women's basketball भएको छ त्यसले चाहिँ अब हामीले देख्दा पनि मासहरू त्यो फ्यान क्रेजहरू होइन, त्यो देख्दाखेरि चाहिँ अब हाम्रो बास्केटबलले चाहिँ केही गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
Well, there you go, ladies and gentlemen. It was an amazing episode. We had Basketball Association का President, Mr. Tende Sherpa, त्यसका साथसाथै Basketball Association ले जुन हिसाबले यो प्रशासनिक बनावट चाहिँ सिर्जना गरिदिएको छ, जुन इन्ट्याक्ट छ, जुन स्टेबल छ र बेसिकली चाहिँ खेलाडीहरूकोबाट सकेसम्म बेसी पर्फर्मेन्स निक्लिने खालको संयन्त्र जुन क्रिएट भएको छ, I think it's actually applaudable. र साथसाथै the coach and the team who've done amazingly well. शुभकामना यहाँलाई, तपाईँको सम्पूर्ण टिमलाई पनि बधाई तथा शुभकामना। र साथसाथै हुवावे नमस्ते टिभी सोको तर्फबाट चाहिँ यहाँ सबैलाई निमन्त्रणा पनि छ। वान डे म I would like to have everybody here, the entire women's basketball team, र हामी बसेर यहाँ रमाइलो गर्नेछौँ। That day we'll get to know the team better पनि, तपाईँ सबैको कथा हामी निकाल्ने प्रयास गर्नेछौँ। Thank you very much, Sadinaji, for coming and staying with us throughout the show. Well, ladies and gentlemen, that's it from the Huawei Namaste TV show studios. I'm sure you enjoyed this episode. We'll be back tomorrow. Stay tuned to Nepal Television Plus. Have a great night. Bye-bye.